Otish.com. Learn anywhere, anytime.
आजको यो विशेष ओरिएन्टेसन क्लास, यो ओरिएन्टेसन क्लास किन के का लागि भन्ने कुरा त तपाईँहरूले लगभग हेरि पनि सक्नुभयो होला। ओटिसको फेसबुक पेजहरूबाट हजुरलाई एसएमएस कुराहरू पनि आएको थियो होला। हो, अब हाम्रो मेन लक्ष्य के हो हैन, यो क्लास गराउनु पछाडिको उद्देश्य के हो? सर इक्जाम आउनलाई त यति थोरै समय मात्रै बाँकी छ, यो भइ के रहेछ भन्ने कुरा धेरैलाई यो कौतूहलता खुल्दुली भइरहेको होला, ठिक छ। यो खुल्दुलीहरूलाई मेटाउनुको लागि आज म यहाँ उपस्थित छु तपाईँहरूमाझ। हाम्रो कोर्स कसरी अगाडि बढ्छ, कुन टाइमिङमा अगाडि बढ्छ, सिलेबसलाई कसरी कभर गर्छौँ, सर चौथो तहको लागि हो कि पाँचौँ तहको लागि हो, यो जिज्ञासाहरू धेरै हुन सक्छ तपाईँहरूलाई। यो सबै कुराहरूलाई म तपाईँहरूलाई चाहिँ सहजीकरण गर्नलाई म आज आएको छु। हाम्रो कोर्स कन्टेन्टमा हामी भोलिदेखि प्रवेश गर्नेछौँ। आज चाहिँ हाम्रो ओभरअल हामीले कसरी अगाडि बढ्छौँ भन्ने कुरामा चाहिँ हामी छलफल गर्नेछौँ। अब यो क्र्यास कोर्स जुन एक महिने हुन्छ, यसलाई एक महिने नाम दिए पनि यसका लगभग 50-60वटा क्लासहरू हाम्रो हुनेछन्। सबै सिलेबसलाई कभर गरेर प्रथम पेपर, द्वितीय पेपर कसैलाई पनि हामी बाँकी छोड्दैनौँ, सबै सिलेबसलाई कभर गर्ने जमर्को गर्छौँ, ठिक छ। अब यो समयको पाबन्दी छ हामीसँग, हजुरहरूसँग पनि छ, हामीसँग पनि छ। भनिसकेपछि यो एक महिनालाई कसरी इफेक्टिभ रूपमा तपाईँहरूलाई इक्जामको तयारी गराउन सक्छौँ। हामीले कोर्स डिजाइन गराउँदाखेरि हाम्रो टिमले जब कोर्स डिजाइन गर्दै थियो त्यतिखेर पढाउनु पर्ने कुरा त धेरै छन् हैन, पढाइयो भने यही कुरा पनि एक वर्ष लाग्न सक्छ, तर त्यो समय त अहिले हामीसँग छैन। भनिसकेपछि यो बचेको अब हामीसँग जुन 25-30 दिन छ, 30-35 दिन बचेको छ, त्यो दिनमा 5-6 दिन हजुरलाई तयारी गर्नलाई पनि दिनु पर्यो। भनिसकेपछि आज असार 1 गतेदेखि सुरु भएको क्लास काहीँ न काहीँ साउन 5-6 गतेसम्म अब सुरु हुन्छ, ठिक छ। अब यो सुरुको एक हप्ता चाहिँ तपाईँहरूको एउटा क्लास हुन्छ जुन बृहत रूपमा तपाईँहरूले अलिकति बानी पर्न पर्यो हैन। त्यसपछि हाम्रो दुईटा क्लास रन हुनेछन् बिचमा चाहिँ, हो यो गरेर करिब करिब 50-60वटा क्लास तपाईँहरूको यो कोर्स समेटेर चाहिँ हामीले गराउने जमर्को गरेको छौँ। भनिसकेपछि यति थोरै समयमा सर यो सबै सिलेबस कभर गर्न पोसिबल होला त होइन? हामीले त अब पहिला क्लास लिइसकेका थियौँ अथवा हामीले अहिलेसम्म सुरु नै गरेका छैनौँ, सर मैले त घरमै बसेर प्रिपेयर गर्दै थिएँ, हो यस्ता विभिन्न खालको प्रश्नहरू तपाईँहरूलाई आइराखेको होला। भनिसकेपछि तपाईँले चाहे जुनसुकै इन्स्टिट्युटबाट क्लास लिएको होस्, तपाईँले आफै घरमा बसेर प्रिपेयर गर्दै हुनुभएको थियो अथवा प्रिपेयर गरिसक्नुभयो र प्रिपेयर गरिसक्दा पनि मेरो काहीँ न काहीँ केही छुट्या छ कि होइन, यो नोट मलाई पुगेको छैन अथवा यो च्याप्टरमा मैले कति पढ्नुपर्ने हो। सिलेबस हेर्नुभयो भने सरसर्ती त्यहाँनिर अहिले हामी कुरा गर्छौँ सिलेबसको बारेमा। सिलेबसमा सरसर्ती नेपाल राष्ट्र ब्याङ्क, बाफिया एक्ट होइन, अनि एन्टी मनी लन्ड्रिङ भनेर भनिदिएको छ, तर त्योबाट मार्क्स कति आउने हो त्यो सबै कभर गर्नुपर्ने हो कि होइन। अब कृषि विकास ब्याङ्कको तपाईँको कर्मचारी नियमावली पढ्नुपर्छ, अब नियमावली त्यो 80 पेजको सबै पढ्न थाल्नु भने यो 30 दिन त त्यसैमा जान्छ हो। भनेपछि त्योबाट इम्पोर्टेन्ट कुरा के हो, हाम्रो परीक्षामा कस्तो खालको प्रश्न सोधिनेवाला छ होइन, त्यो कुराहरू हामी छलफल गर्छौँ। भनिसकेपछि मोटामोटी तपाईँको अकाउन्टको कुरा होस्, जीके आइक्यूको कुरा होस्, कम्प्युटरको कुरा होस्, इकोनोमिक्सको कुरा होस्, म्याथको कुरा होस्, सबै कुरा कभर हुनेवाला छ हो। यो सर एक महिनामा पोसिबल छैन भन्ने तपाईँलाई लाग्यो भने त्यो कुरा राइट हो, तर हामीले त्यसरी डिजाइन गरेको छौँ कोर्सलाई, कसरी त्यो सबै कुरालाई समराइज गरेर धेरै मोटा मोटा ठेली बुक मात्रै नबनाएर होइन, त्यसलाई समराइज नोट कसरी हुनसक्छ। एउटै क्वेसन एउटै बुकमा 4-5 ठाउँमा हुन्छ भनेपछि त्यो एउटा क्वेसन त एकचोटि पढे पुग्छ होला नि होइन। त्यस्तै 4-5 ठाउँमा पढ्यो भने त्यो बल्की देखाउनलाई साइज मात्रै पढाउनुको लागि चाहिँ यो सम्भव हुँदैन। अब इक्जाम टाइममा हामीलाई जति थोरै कुरा भयो त्यति तयारी गर्नलाई चाहिँ हामीलाई सहज हुन्छ। त्यो थोरै कुरालाई राम्रोसँग तयारी गऱ्यौँ भने इक्जाममा गएर हामीले एन्सर लेख्ने हो होइन। त्यो सबै कुरा भरेर के लेखौँ के लेखौँ भनेर कन्फ्युज हुनुभन्दा त थोरै कुरा भयो भने हामीले पढ्न पनि सकिन्छ, पढ्न हिम्मत पनि आउँछ। कतिलाई त अहिले कहाँबाट सुरु गरौँ सर के गरौँ भन्ने कुरामै कन्फ्युजन भइरह होला हजुर होइन। हो, यसरी कहाँबाट सुरु गरौँ अथवा के गरौँ भन्ने कन्फ्युजन छ भने त्यसको सोल्युसन हामीले लिएर आएको छौँ। यो एक महिने क्र्यास कोर्स स्पेसल्ली कृषि विकास ब्याङ्कको जुन परीक्षा हुँदैछ त्यसको लागि हो। सम्भवतः अरू ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ भने पनि यो कुराहरूले तपाईँलाई मद्दत पुग्नेवाला छ। यो कोर्सले हाम्रो लगभग कन्टेन्टहरू कभर गर्छ। कृषि विकासमा मात्रै सोध्ने प्रश्नहरू त कभर हुन्छन् हुन्छन्, प्लस अरू ब्याङ्किङमा सोध्ने प्रश्नहरू पनि कभर हुन्छन्। अहिलेको मेन फोकस हाम्रो कृषि विकास ब्याङ्कलाई हुनेछ। ल अब हामी कुरा गरौँ, चर्चा गरौँ सिलेबसको बारेमा। सिलेबसको धेरै मोटामोटी तपाईँलाई थाहा छ होला, हामीले कसरी अगाडि बढाउँछौँ, अगाडि कन्टेन्ट कसरी लैजान्छौँ भन्ने कुरालाई चाहिँ, ठिक छ। तपाईँको पाँचौँ तह र चौथौँ तहको यदि सिलेबस हेर्नुभयो भने तपाईँले दुइटै ब्याङ्कको तयारी पनि गर्दै हुनुहुन्छ होला। एउटा मात्रै कभर गर्यो भने हामीले लगभग कभर हुन्छ। यदि पाँचौँ तहको सिलेबसलाई हामीले सरसर्ती गऱ्यौँ भने एक दुईवटा कुरा थप पढ्नुपर्छ पाँचौँ तहमा, बाँकी सबै मोटामोटी कुरा चाहिँ उस्तै हुन्छ, ठिक छ। इक्जाम प्याटर्न आउने त्यस्तै छ, प्रथम पेपर, द्वितीय पेपर, प्रथम पेपरमा 25 मार्क्सको तपाईँको एमसिक्यू, बाँकी 75 मार्क्सको थ्योरी, अनि द्वितीय पेपरमा पनि टोटल 100 मार्क्सको थ्योरी, खण्ड क खण्ड ख गरेर आउँछ होइन। हो भनेपछि चाहिँ हामीले पाँचौँ तहको हेर्नु त यो व्यावसायिक शैक्षिक पाँचौँ तहको चाहिँ हामीले आज छलफल गर्छौँ। अब यसको सिलेबस के के हुनेछ भनेर ल हेर्नु। अब मेन आउने प्याटर्न यही नै हो, फर्स्ट पेपर सेकेन्ड पेपर गरेर होइन, 25 मार्क्सको चाहिँ वस्तुगत अथवा एमसिक्यू आउँछ भनेपछि चाहिँ बाँकी छोटो उत्तरको 5 5वटा 5 मार्क्स र 10 मार्क्स। हाम्रो मार्क्स आउने भनेको त 1 मार्क्सको, 5 मार्क्सको र 10 मार्क्सको, यही 3 टाइपको क्वेसन मात्रै आउँछ, योभन्दा बाहेक अरू क्वेसनहरू आउँदैन है, ठिक छ। हो, यसरी हाम्रो अङ्कभार कति भएको छ त्यो अङ्कभार अनुसार हामीले सिलेबसलाई अगाडि बढाउँछौँ, ठिक छ। जसको इक्जाममा 1 मार्क्स मात्रै आउँछ त्यसलाई मैले 4-5 दिन पढाएर फेरि काम भएन होइन। त्यो एक मार्क्सलाई चाहिँ कसरी समेट्न सकिन्छ त? हामी जहिले पनि यहाँ टपिक्स पढ्दाखेरि कहानी बनाएर पढ्छौँ र यदि त्यो कहानी तपाईँले ध्यान दिएर सुन्नु मात्रै भएको छ भने पनि इक्जाममा ती शब्दहरू आफै कोर्नेछ, ठिक छ। ल त्यसपछि अब हामी अगाडि बढौँ, ठिक छ। अब यो इक्जाममा धेरैजना विद्यार्थीहरूलाई कन्फ्युजन हुँदाखेरि हामीले सर नेपालीमा इङ्ग्लिसमा कुनमा लेख्ने हो, प्रश्न केमा आउँछ, हेर्नु यो कुरामा आजै क्लियर हुनुहोस्। इङ्ग्लिस नेपाली दुइटैमा प्रश्न आउँछ, प्रश्नपत्र दुइटैमा आउँछ र तपाईँले एन्सर लेख्दाखेरि इङ्ग्लिसमा मात्रै, नेपालीमा मात्रै अथवा दुइटैमा पनि लेख्न पाउनुहुन्छ। हेर्नु है त, हेर्नु यहाँनिर लेखेको छ अङ्ग्रेजी माध्यम कुनै एक वा दुवै माध्यममा उत्तर दिन सकिनेछ भनेपछि कुनै कुनै वर्ड तपाईँलाई नेपालीमा गाह्रो लागिरहेछ, कुनै कुनै वर्ड इङ्ग्लिसमा गाह्रो लागिरहेछ भनेपछि त्यतिखेर तपाईँले नेपाली शब्दको प्रयोग गर्न सक्नुहुन्छ अथवा नेपाली गाह्रो लागेको छ भने इङ्ग्लिस शब्दको प्रयोग गरेर आफ्नो उत्तर दिन सक्नुहुन्छ है। ल अनि त्यसपछि हामी अब जिकेको कुरा गरौँ। हेर्नुहोस् यो 1 2 3 4 भौगोलिकको कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रमुख अनि अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरका युएनका कुरा, वर्ल्ड ब्याङ्कका कुरा, नेपाल संवैधानिक विकास क्रम हो हाम्रो जिकेको यो फर्स्ट लेभलको हाम्रो सरले कभर गर्नुहुन्छ। त्यसपछिका यी ब्याङ्किङसँग रिलेटेड, अब हेर्नु कन्फ्युज होला, यो एमसिक्यू गर्दाखेरि छुट्टै ब्याङ्किङको गर्छौँ अनि फेरि द्वितीय पेपरमा छुट्टै गर्छौँ, त्यो अप्रोचले गयौँ भने हामी भ्याउँदैनौँ, केही न केही कुरा छुट्टी नै रहन्छ। अब एमसिक्यूको कुरा के हुन्छ भन्दाखेरि माथि जिकेको त यो टोटली एमसिक्यू बेसमा गर्ने म्याम। हेर्नु यो 4 नम्बरसम्म कति मार्क्सको आइसक्यो, 8 + 4 + 3, हेर्नु त 12 15, यी हो यो 15 मार्क्सको जुन छ यो टोटल्ली एमसिक्यू बेस्ड मात्रै हुन्छ, योमा लेख्ने प्रश्नहरू चाहिँ आउँदै आउँदैन भन्यो भने होइन। हो यो 1 2 3 4 सम्म जहाँ नेपाल संवैधानिक जहाँ देख्नु भएको छ योसम्म चाहिँ एमसिक्यू बेस्ड मात्रै हुन्छन्, यसलाई एमसिक्यू बेस्ड मात्रै गरेर पढाइन्छ तपाईँहरूलाई, ठिक छ। एमसिक्यूको मात्रै तपाईँहरूलाई नोटहरू दिइन्छ, सोल्युसनहरू दिइन्छ, यो एमसिक्यू बेस्ड मात्रै गराइन्छ। त्यसपछि जुन पाँचौँदेखि तलको कुरा छ हेर्नु है त, पाँचौँ छैटौँ सातौँ हो। अब यो नेपाल राष्ट्र ब्याङ्कको कुराहरू हामीले एमसिक्यू भनेर छुट्टै अनि उतापट्टि थ्योरी भनेर छुट्टै पढ्दैनौँ। हामीले नेपाल राष्ट्र ब्याङ्कको सरस्वती थ्योरी पढ्दाखेरि सबै एमसिक्यू कभर हुने गरेर एक एक क्वेसन गराउँदै बसेर हाम्रो टाइम यहाँनिर चाहिँ धेरै जान्छ, तपाईँहरूको टाइम पनि धेरै जान्छ, ठिक छ। तपाईँहरूको टाइम एकदमै अमूल्य छ र त्यो टाइमलाई हामीले ख्याल गरेर त्यो टाइमलाई ध्यानमा राखेर त्यसलाई चाहिँ कसरी हामीले तपाईँले सबै कुरा कभर गराउन सक्छौँ त्यो कुरामा हाम्रो मेन फोकस छ। हाम्रो कोर्स डिजाइन भएकै नै त्यसरी छ। म आफै खुद बसेर मैले पढाउने नै हो ब्याङ्किङ, म आफै बसेर डिजाइन गरेको चाहिँ त्यो कुरालाई तपाईँहरूलाई कसरी दिन सकिन्छ सटिक तरिकाले होइन, यत्तिकै बल्क बनाएर 10-12 पेजको एउटै च्याप्टरको लागि बनाउला त्यो सम्भव हुँदैन। ठिक्क ठिक्क मेन मेन पोइन्टहरू जहाँबाट आउँछ क्वेसन, इक्जाममा ठ्याक्कै आउने क्वेसनहरू त्यो हामीले यसरी छलफल गर्छौँ। हेर्नु है त यो एमसिक्यूको कुराहरू चाहिँ हामीले राष्ट्र ब्याङ्कको छुट्टै अनि नेपाल ब्याङ्कको छुट्टै भनेर त्यसरी चाहिँ यहाँ एमसिक्यू पढ्दाखेरि छुट्टै 25 मार्क्सको लागि अनि उतापट्टि 75 मार्क्सको फेरि इक्जामको लागि छुट्टै त्यसरी गर्दैनौँ। नेपाल राष्ट्र ब्याङ्कको टपिक हुन्छ, त्यसमा सरसर्ती यो जुनसुकै पेपरमा सोधे पनि ती सबै कुराहरू समेटिने। नेपाल राष्ट्र ब्याङ्कमा के हुन्छन्, ती 12वटा च्याप्टर छन्, 112वटा सेक्सन छन्, ती भित्रका कुराहरू कुन कुन इम्पोर्टेन्ट पढ्यो भने सबै कुरा कभर हुन्छ होइन। हो त्यसरी हामी अगाडि बढ्छौँ, ठिक छ। यी सबै कुराहरू चाहिँ हामीले 4 नम्बरसम्म चाहिँ टोटल एमसिक्यू फोकस भएर गर्छौँ। त्यसपछि तलको कुरा चाहिँ थ्योरी सँगसँगै एमसिक्यू सँगै मिलाएर लैजान्छौँ हामीले। एउटाको तयारी गर्दाखेरि दुइटै कुरा अगाडि बढ्छ। रेकर्डेड भिडियो पनि पठाइदिनु होला सर, पनि हुन्छ यसको। तपाईँको हाम्रो लाइभ क्लास चल्ने भनेको यो टाइममा, ठिक छ। यो जानकारी अहिले ओटिसमा हाम्रो कर्मचारीले दिनु नै हुनेछ तपाईँहरूलाई। नर्मल्ली हाम्रो यो 6:30 देखि 8 बजीसम्मको नर्मल क्लास चल्नेछ र यदि तपाईँहरूलाई त्यो टाइममा अब सबैको आफ्नो आफ्नो परिस्थिति फरक फरक हुन्छ, ठिक छ, फरक फरक ब्याकग्राउन्डबाट हामीले इक्जाम तयारी गर्दै हुन्छौँ होला, कोही आफ्नो जागिरमा हुनुहुन्छ होला, कोही आफ्नो पढाइमा हुनुहुन्छ होला, कोही आफ्नो घर गृहस्थमा व्यस्त हुनुहुन्छ होला, कोही आफ्नो बालबच्चाको सेवा गर्दै हुनुहुन्छ होला, कोही आफ्नो मातापिताको सेवा गर्दै हुनुहुन्छ होला। हो त्यो समयको पाबन्दी तपाईँहरूलाई नहोस् भन्नको लागि हो लाइभ क्लासमा जोडिनु भयो भने तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ, उतिखेर प्रतिक्रिया पाउनुहुन्छ, त्यो धेरै कुराको सहजता हुन्छ। तर पनि हामीले लगभग कुरा कभर गरिसकेका हुन्छौँ, त्यसलाई आफूलाई पाएक पर्ने समयमा तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर हामीले रेकर्डेड क्लास पनि उपलब्ध गराउनेछौँ यसको, ठिक छ।
नोट इङ्ग्लिस नेपाली तपाईँको हाइब्रिड टाइपमा हुन्छ र नेपाली मात्रै पढ्ने स्टुडेन्टलाई पनि गाह्रो पर्दैन। इङ्ग्लिस मात्रै पढ्नेलाई चाहिँ अब त्यो नेपाली शब्द सुन्दाखेरि यो के हो भन्ने चाहिँ कुरा लाग्दैन। तपाईँको इङ्ग्लिसमा नोट हुन्छ, नेपालीमा नोट हुन्छ। मोस्टली मैले चाहिँ हाइब्रिड नोट प्रिपेयर गर्छु पढाउँदाखेरि चाहिँ, भने चाहिँ दुइटै हामीले चाहिँ नेपाली टर्म पनि जान्नुपर्ने हुन्छ। अब ब्याङ्कमा गएर जागिर खानुपर्ने छ भने चाहिँ होइन म इङ्ग्लिस मात्रै बुझ्छु भने पनि काम लाग्दैन होइन। अब मैले नेपाली मात्रै बुझ्छु भने पनि अहिले अब दुनियाँ जमाना डिजिटलाइजेसनको कुरा छ, इङ्ग्लिस त हामीले जान्नै पर्ने हुन्छ होइन। त्यही भएर हाम्रो हाइब्रिड नोट हुन्छ, त्योमा चाहिँ तपाईँ ढुक्क बस्नु होला, कुनै पनि नेपाली शब्दले तपाईँलाई गाह्रो पार्ने छैन र कुनै अङ्ग्रेजी शब्दले पनि तपाईँलाई गाह्रो पार्ने छैन। त्यही भएर हामीले यो हाइब्रिड मोडल चाहिँ अप्नाउनु पर्ने हुन्छ, किनकि हाम्रो प्र्याक्टिकल लाइफमा अब हाइब्रिड मोडल छ। हो, हामी यो सरकारी ब्याङ्कतिर जागिर खान गयौँ भने प्रतिवेदनहरू सबै रिपोर्टहरू नेपालीमा तयार गर्नु पर्यो होला। अब त्यो शब्द सुन्दाखेरि लौ न यो के हो भन्ने कुरो भयो भने त त्यो फेरि मजा आएन इङ्ग्लिसमा पढ्ने साथीहरूको लागि। अब जो नेपाली पढ्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब डिजिटलाइजेसनको जमानामा हो हामीले ब्याङ्कका भित्री कुराहरू गर्दाखेरि नेपालीमा गरौँला, तर काहीँ न काहीँ यो डिजिटलाइजेसनको बेलामा कस्टमरसँग अब कस्टमर म्याक्सिमम् इङ्ग्लिस ओरिएन्टेड हुन्छन्, इङ्ग्लिस ल्याङ्ग्वेज धेरै बुझ्ने भइसकेका छन्, एटलिस्ट टर्महरू होइन। अब हाम्रो अलिकति विडम्बना भनौँ कि के भनौँ, न पुरै नेपाली छौँ न पुरै इङ्ग्लिस छौँ, हामी काहीँ न काहीँ हाइब्रिड छौँ। यो प्र्याक्टिकल्ली त्यो भएको हुनाले हामीले यो टर्मिनोलोजीहरू पनि त्यसरी नै ठिक छ। ल म अगाडि बढ्न चाहेँ। अब एमसिक्यू कुरा हामीले गऱ्यौँ, त्यसपछि यो खण्ड क हेर्नु, प्रथम पेपरको खण्ड कमा तपाईँको 25 मार्क्सको एमसिक्यू, यो कुन कुन क्वेसन हामीले पढ्दाखेरि पनि यही अप्रोच जाने हो है। ए किताब खोलेको छ एउटै च्याप्टरलाई 10 चोटि पढाएको छ त्यसरी मजा आउँदैन। हेर्नु त मार्क्स कति कति कभर गर्दो रहेछ। यो बुँदा नम्बर 1, यो 1बाट चाहिँ तपाईँको टोटल 8 मार्क्समा आउँदो रहेछ भनेपछि यसलाई 8 मार्क्सको एमसिक्यू तयारी गर्नु पर्यो। यो 4 र 5मा जम्मा 3 क्वेसन र 2वटा क्वेसन आउँदो रहेछ भनेपछि 4 नेपालको संवैधानिक विकास, संविधानको रिलेटेड 3टा क्वेसन आउँदो रहेछ। ब्याङ्किङ व्यवसाय प्रयोग हुने ब्याङ्किङ शब्दावलीहरू, यो ब्याङ्किङ टर्मिनोलोजीहरू डिफ्रेन्ट डिफ्रेन्ट टर्मिनोलोजीहरूबाट चाहिँ यी 2वटा एमसिक्यू आउँदो रहेछ 5 मार्क्समा होइन। अनि त्यसपछि नेपाल राष्ट्र ब्याङ्क ऐन यी 6, 7, 8 गरेर टोटल 4वटा एमसिक्यू आउँदो रहेछ। हो, त्यो वेटेज, त्यो मार्क्स वेटेज अनुसार चाहिँ हामीले टाइम दिएर त्यसरी नै प्रिपेयर गर्नुपर्ने हुन्छ। हो, कुनै पनि कुरा छोड्ने चाहिँ होइन। हेर्नु है, कहाँबाट क्वेसन सोधिन्छ थाहा हुँदैन होइन। त्यो एक्सपिरियन्सले गर्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ भन्ने कुरा हामीले आकलन चाहिँ गर्न सक्छौँ, तर क्वेसन कहाँबाट सोधिन्छ भन्ने कुरो थाहा हुँदैन। त्यही भएर अलमोस्ट सबै कुरालाई चाहिँ हामीले कभर गर्न चाहिँ सक्नुपर्छ। ल त्यसपछि अब हो यो भयो यसकै खण्ड खमा हेरौँ। खण्ड खमा तपाईँहरूको अब 75 मार्क्सको छ भनेपछि 5वटा सर्ट क्वेसन आउँछ, त्यसपछि 5वटा लङ क्वेसन आउँछ, 5 मार्क्स र 10 मार्क्स गरेर टोटल यो 75 मार्क्सको भयो। अघि 25 को भयो। अब यो डिफ्रेन्ट डिफ्रेन्ट पेपर गर्नुपर्छ, त्यो इक्जाम रिलेटेड कुरा तपाईँलाई थाहा, धेरै कुरा थाहा नै छ। हेर्नुहोस् अब ब्याङ्किङ अवधारणा, अघि हामीले एमसिक्यूमा ब्याङ्किङको बारेमा पढिरहेको थियौँ, यहाँ फेरि ब्याङ्किङको आयो। अब त्यसपछि तल नेपाल राष्ट्र ब्याङ्कको कुरा आयो, ठिक छ, डिरेक्टिभ्सको कुरा आयो, यहाँ निर्देशनको कुरा आयो। हो, हामीले कभर गर्दाखेरि कसरी कोर्सलाई अगाडि लैजाउँछ त भन्दाखेरि सुरुमा ब्याङ्किङ कन्सेप्टको बारेमा पढ्यौँ, त्यो अवधारणाहरू विकासक्रमहरू एकचोटि गऱ्यौँ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्क सुरु गऱ्यौँ, नेपाल राष्ट्र ब्याङ्कको सबै कुरा त्यहाँ कभर हुन्छ। अनि BAFIA, bank and financial institution एक्टको बारेमा कुरा गऱ्यौँ, अनि ब्याङ्कको सबै तपाईँको A class, B class, C क्लासको फङ्सनहरू के के हुन्, त्यो कन्फ्युजन छ नि होइन, एले गर्न पाउने, बीले गर्न नपाउने, सीले गर्न पाउने, के हो के हो, हो त्यो सबै कुराहरू एकपल्ट कभर गऱ्यौँ भने त्यसरी छुट्टा छुट्टै हामीले पढिराख्न पर्दैन। ल अनि त्यसपछि व्यवस्थापन तथा कार्यालय सञ्चालन होइन, management office operation अनि अर्गनाइजेसनको कुराहरू भयो। यो थ्योरी पाटोहरू छ, यो थ्योरी पाटोलाई कसरी हुबहु याद गर्ने, त्यो पोइन्टहरू कुन कुन याद गर्ने, त्यो सबै लाइन टु लाइन रट्न पर्ने हो कि सर मेन मेन किवर्डहरू मात्रै याद गर्नुपर्ने हो कि हो, त्यो सबै कुरा छलफल गर्छौँ हामीले। यसलाई चाहिँ अब हेर्नु त, यो 6 नम्बर व्यवस्थापन तथा कार्यालय सञ्चालन, अब यसले कति भार ओगटेको छ त 1 मार्क्स, अब 5 मार्क्समा आउन सक्यो, 10 मार्क्समा आउन सक्यो। अब यो 10 मार्क्सको लागि कति पढ्ने त, त्यो स्ट्राटेजी जानु पऱ्यो। होइन भने यो व्यवस्थापन र यो म्यानेजमेन्टको मात्रै कुरा गर्न थाल्नु हो भने 30 दिन त यसै बिताइदिन्छ होइन। हो, आफै पढ्न बस्दाखेरि हामीलाई गाह्रो चाहिँ यो कुरामा हुन्छ। त्यही भएर यो सबै कुराहरूलाई कसरी सठिक रूपमा सबै कुरा कभर हुने गरेर, मैले अहिले नै भनेको छु तपाईँलाई, म कहानी मात्रै भन्ने हो, पढाउने होइन है, म कहानी भन्छु र त्यो कहानीभित्र सबै कुरा समेटिनेछ। जब नेपाल राष्ट्र ब्याङ्कको कहानी गर्छौँ, नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के हो, यसका फङ्सन ड्युटिज एन्ड राइट्स के हो, यसको बोर्ड सञ्चालन समिति को बन्छ, सञ्चालन समितिमा कतिजना हुन्छन्, कतिचोटि हामीले बोर्ड मिटिङ बस्नुपर्छ नेपाल राष्ट्र ब्याङ्कको। त्यस्तै गरी बाफियामा पनि आयो, बाफियामा आएपछि A class, B class, C class किन छुट्यायौँ, के का आधारमा छुट्यायौँ, हो यी सबै कहानीहरू हुन्। यी कहानीहरू सुन्दै जानुभयो भनेपछि तपाईँले एन्सर लेख्दाखेरि कुनै एउटा को मात्रै एन्सर चाहिँ याद हुँदैन, तपाईँले सबै सम्पूर्ण कहानी याद हुन्छ र जस्तो सुकै क्वेसन सोधे पनि, जुन लेभलको हार्ड सजिलो गाह्रो सजिलो जस्तो सुकै क्वेसन सोधोस् तपाईँले त्यो एन्सर गर्न सक्नुहुन्छ, ठिक छ। हो, त्यस्तै अब यो अर्गनाइजेसन कुराहरू पनि हामीले कहानी बुन्ने हो। हेर्नुहोस्, पढ्न थाल्यो भने सकिँदैन, रट्न थाल्यो भने सकिँदैन। जब कहानी बनाएर हामीले याद गर्छौँ त्यो कहानी चाहिँ याद हुन्छ। हेर्नुहोस्, फिल्म हामीलाई 3 घन्टाको फिल्म याद हुन्छ, गीत लयमा मिलाएर गाउँछौँ, गीत सबै याद हुन्छ, पढाइको कुरा किन याद हुँदैन? हो, त्यो कहानीको कमी छ यसमा। यसमा क्यारेक्टर छैनन्, यसमा रोल प्ले गर्ने मान्छे छैनन्, यी बस शब्दहरू मात्रै देखिरहेछन्। यी शब्दमा क्यारेक्टर डाल्ने काम चाहिँ मेरो हो। यसलाई क्यारेक्टर दिएर जब मैले कहानी सुनाउँछु तपाईँलाई, त्यो कुरा सबै दिमागमा बस्दैछ तपाईँहरूको। अब अगाडि बढौँ। यो थियो हाम्रो फर्स्ट पेपरको कहानी, ठिक छ।
त्यसपछि हामी कम्प्युटर इकोनोमिक्सहरूलाई पनि एउटा एउटा क्वेसनको सबैको भार बोका छ, यसले 5 देखि 10 मार्क्सको सबै भएर छ। हामीले यसलाई चाहिँ चार चारवटा क्लास, इकोनोमिक्सको लागि चारवटा क्लास, कम्प्युटर आइटीको लागि चारवटा क्लास, जीकेको लागि चारवटा क्लास हो, म्याथको लागि चारवटा क्लास गरेर टोटल जीके IT धेरै कभर गरेर 14 देखि 15 मार्क्स भनेपछि 8वटा क्लास गर्छौँ हो। यसरी चाहिँ 20वटा क्लासले लगभग यो कुरा कभर गर्छ। त्यस्तै गरी अकाउन्टका कुरा भए, ब्याङ्किङका कुरा गरे, ठिक छ, यी कुराहरू गर्छ। अब यो को को सरले के के पढाउनुहुन्छ म एकछिनमा आउँछु है। त्यसपछि हामी खण्ड यो दोस्रो पत्रमा आयौँ। अघि हामीले फर्स्ट पेपरको डिस्कस गऱ्यौँ, अब यो सेकेन्ड पेपरमा सरसर्ती हेर्नु है, यो सिलेबस थाहा मात्रै भयो भने पनि एक लेभलको कन्फिडेन्स आइसक्छ। थाहा भयो भने ओके मैले यो यो कुरा चाहिँ पढ्नुपर्ने रहेछ है भन्ने कुरा मात्रै थाहा भयो भने एक लेभलको कन्फिडेन्स आउँछ। र यो बिचमा तपाईँहरूले जब त्यो 600-700 पेजका बुकहरू पढेर सकाउनु भयो होला, 3-4वटा बुक सकाउनु भयो होला, र सकाइसकेपछि नि मलाई केही थाहा छैन जस्तो लागिरह होला। हो, हामीले सठिक रूपमा 30 दिनमा कसरी यो सबै कुरा कभर गर्ने भन्ने कुरा चाहिँ यो हाम्रो कोर्समा इन्क्लुड गर्छौँ, ठिक छ। मैले फेरि पनि भनेको छु, यो कोर्सहरूमा आफै बसेर डिजाइन गरेको छु। यो 30 दिनको लागि तपाईँहरूलाई कसरी सम्पूर्ण कुराहरूलाई चाहिँ डेलिभर गर्न सक्छौँ भन्ने कुराले, त्यही भएर सर हामीलाई यो लाइन टु लाइन किन पढाउनु भएन, यो किन छुटाउनु भएन, त्यस्तो खालको सङ्कोच तपाईँले नराखेर विश्वास गर्नुपर्ने हुन्छ। हेर्नु है, यो विश्वासको कुरा हो, तपाईँलाई विश्वास र त्यो विश्वासमा खरो उतार्ने चाहिँ जिम्मा हाम्रो भयो, ठिक छ। त्यो 30 दिनको क्लास सकिँदै गर्दाखेरि होइन सर तपाईँले पढाउनु भएको त हामीलाई के पुगेन जस्तो लाग्छ भनेपछि त्यतिखेर हजुरले मलाई सम्पर्क गर्नु होला, ओटिसलाई पनि सम्पर्क गर्नु पर्दैन, म त्यसको जवाबदेहिता हुनेछु, ठिक छ। ल अगाडि बढौँ। ल हेर्नुहोस्, अब त्यसपछि फेरि सङ्गठन तथा व्यवस्थापन हेर्नु है, अघि फर्स्ट पेपरमा पनि थियो यो कुरा, अहिले पनि आयो भनेपछि यसलाई हामीले अब फर्स्ट पेपरलाई छुट्टै अनि सेकेन्ड पेपरलाई छुट्टै भनेर पढ्छौँ, पढ्दैनौँ। यसलाई कसरी फर्स्ट पेपर र सेकेन्ड पेपरमा समेटिनु पर्ने कुराहरू सिलेबसलाई कसरी कभर गर्न सक्छौँ हामीले, त्यो एङ्गलले पढ्छौँ, त्यसरी स्ट्राटेजी बनाएर पढ्छौँ। त्यो भयो भने हामीले छोटो समयमा सबै कुरा चाहिँ कभर गर्न सक्छौँ, अदरवाइज चाहिँ गाह्रो हुन्छ। एज अ फ्रेसर अब सकिन्छ सर, मजाले सकिन्छ। एज अ फ्रेसर अहिलेसम्म तपाईँले कुनै पनि बुक हेर्नु भएको छैन भने पनि यो 30 दिनको क्लास लिनुहोस्, तपाईँको एक लेभलको कन्फिडेन्स बढाउने काम तपाईँले यो 30 दिनमा गरेको मेहनतले जे पनि हुनसक्छ। हेर्नुहोस्, 1-2 वर्ष अगाडि गरेको तयारी छ भन्ने राम्रो कुरा हो, तर त्यो तयारीले मात्रै पुग्छ त? पुग्दैन। अबको यो एक महिनाको तपाईँको रणनीति के हुन्छ भन्ने कुरा निस्किने ननिस्किने कुरा चाहिँ निर्धारण गर्छ। हेर्नुहोस्, यो इक्जाममा इक्जाम ओरिएन्टेड जुन यो टाइम पिरियड छ, यो 30 दिन, यो 35 दिन भनेको यति क्रुसियल छ नि, तपाईँले अगाडि पढ्न छुटाउनु भएको थियो अथवा पढ्नु भएको थियो, जुनसुकै अवस्थामा नि यो 30 दिनलाई तपाईँले कसरी युटिलाइज गर्नुहुन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ र एकदमै महत्त्वपूर्ण छ। अब यतिखेर आइसकेपछि कुन बुक पढ्ने, कुन नोट पढ्ने, कुन सरसँग पढ्ने, कुन इन्स्टिट्युटबाट पढ्ने, सर त्यत्रो एक वर्ष लगाएर क्लास गरियो, कुन कुन टपिकहरू छुटेका थिए, सर यो बुक पढेँ यो बुकमा त नेपालीमा मात्रै थियो, यो बुक पढेँ यो बुकमा त इङ्ग्लिसमा मात्रै थियो। हो, यस्ता सबै कन्फ्युजनको हल तपाईँले एकै ठाउँमा पाउनुहुन्छ। म स्वयं तपाईँको साथमा हुन्छु। बाँकी हाम्रो टिमहरू छ, इकोनोमिक्स म्याथको सरहरूले हेर्नुहुन्छ, अकाउन्ट, त्यसपछि ब्याङ्किङ र म्यानेजमेन्ट अर्गनाइजेसनको कुरा चाहिँ मैले हेर्छु। यो सबै कुराहरूलाई हामीले डिजाइन गरिसकेका छौँ, 30 दिनमा मजाले कभर हुन्छ। मैले कन्फिडेन्सले भन्दैछु किनकि मैले यो आफैले गरेर आएको हो, ठिक छ। यो एक महिनामा चाहिँ कसरी कभर गर्न सकिन्छ आफूले पढेर आफैले बुझेर, म धेरै ट्यालेन्ट स्टुडेन्ट, म एभरेज स्टुडेन्ट हो भनेपछि एउटा एभरेज स्टुडेन्टले कसरी कभर गर्न सक्छ भन्ने कुरा चाहिँ मैले डिजाइन गरेको छु। त्यो भएको हुनाले तपाईँहरूलाई पनि गाह्रो हुँदैन भन्ने मैले विश्वास गरेको छु। बस तपाईँहरूले मेरो विश्वास गरिदिनु पर्यो र मैले भनेअनुसार चाहिँ अगाडि बढिदिनु पर्यो। पढ्ने कुराहरूमा कन्जुसाइ गर्नु भएन, होइन? हाम्रो क्लास 1-1.5 घन्टाको हुन्छ, तर त्यसको इम्प्याक्ट त्यतिखेर मात्रै आउँछ जब तपाईँहरूले त्यसलाई फेरि एकचोटि रिभाइज गर्नुहुन्छ। होइन, कहानी मात्रै सुन्नुभयो भने फेरि त्यो कहानी कहानी नै हुन्छ है। त्यो कहानीलाई एकचोटि मनन गर्ने, त्यो कहानीलाई जिउने प्रयास गर्नुहोस्, होइन? हामीले किताबहरू पढ्दाखेरि कुनै पनि क्यारेक्टरहरू, मुभी हेर्दाखेरि त्यो क्यारेक्टरमा आफूलाई ढाल्छौँ नि। हेर्नु त, हिरो आयो भने हिरोमा ढाल्छौँ, गुन्डामा भर्सकै ढाल्दैनौँ होला, तर अहिले त गुन्डाको रोलहरू पनि त्यस्तै राम्रो हुन्छ, त्यही भएर हामी पनि कतै गुन्डा हो कि हो कि जस्तो लाग्छ। हो, त्यही भएर त्यो कहानीमा जब आफूलाई ढाल्नुहुन्छ नि, त्यो ढालिसकेपछि अनि बल्ल कुराहरू बुझिन्छ। त्यस्तै मैले पढाउँदाखेरि त्यो कहानीहरूमा चाहिँ भिज्न पर्ने हुन्छ, तपाईँले चाहिँ ध्यान दिएर सुन्नुपर्ने हुन्छ। त्यति मात्रै गर्नुभयो भने तपाईँ फ्रेसर हुनुहुन्छ, तपाईँले जुनसुकै क्लासहरू लिइसक्नु भएको छ, जुनसुकै पढिसक्नु भएको छ, तपाईँको लागि यो रिभिजनको चाहिँ एकदमै स्रोत बन्नेछ, ठिक छ। र मैले हजुरको एकचोटि क्वेसनहरू हेर्न चाहेँ। सर हजुर कुन ब्याङ्कमा हुनुहुन्छ? कम्प्युटर अफिसर 6 लेभलको कोर्स एप्लिकेबल हुन्छ सर? तपाईँले अब पढ्ने कुरा हेर्नु, एनआरबीको कुरा सोध्यो भने तपाईँको जुनसुकै लेभलमा सोध्ने कुरा त्यही नै हो, ठिक छ। त्यो रिलेटेड हुन्छ कहीँ न कहीँ। म्याथ एक क्लासबाट पुरै प्र्याक्टिस गर्न सकिन्छ सर? मजाले सकिन्छ। म्याथहरू चाहिँ अब एमसिक्यू ओरिएन्टेड नभएर चाहिँ हाम्रो जुन राइटिङमा आउँछ त्यतिखेर चाहिँ हामीले एमसिक्यूको म्याथको क्वेसनहरू गर्नेछौँ। म्याथको सरहरूले तपाईँलाई चाहिँ त्यही अनुसार डिजाइन गरिसक्नु भएको छ, उहाँले लगभग सम्पूर्ण सिलेबस कभर गरेर, होइन? अब धेरै क्वेसन प्र्याक्टिस गर्न नसके नि अब एउटै क्वेसन 10-12 चोटि प्र्याक्टिस गरेर राख्नु पऱ्यो नि। सरले एउटा गराइदिनु हो भने त्यस्तै दुई तिनवटा तपाईँले गर्नुभयो भने हेर्नु त सँगसँगै जान्छौँ नि त। हो, त्यो कन्सेप्टहरू चाहिँ कुनै पनि छोड्दैन। त्यो भएर ल, म अब अलि अगाडि बढ्न चाहेँ यसमा, ठिक छ। यो कार्यालय सञ्चालनको कुराहरू गऱ्यौँ, चिठी पत्र लेखन, पत्रचार के के हुन्, दर्ता चलानीहरू के के हुन्, यी सबै कुराहरू हामीले कभर गर्छौँ हो। सरसाथी यसको जुन जुन हेडिङ छ त्यो हेडिङलाई हामीले नछोडेर अगाडि बढ्छौँ, टच गरेर जान्छौँ। क्वेसन कुन हेडिङबाट आउँछ त्यो हामीलाई थाहा छैन, त्यही भएर अब यो एउटा मात्रै पढेर अर्को पुरैलाई छोड्ने हो कि हो, त्यो गलत हो, त्यो गर्नु हुँदैन। हामीले कुनै पनि इक्जाममा तपाईँले अहिलेसम्म ख्याल गर्नुभएको छ भने जुनसुकै इक्जाम दिनुभयो होला, जुनसुकै इक्जाम जाँदाखेरि पनि हामीले जब एउटा क्वेसन छोड्छौँ त्यो क्वेसन इक्जाममा फिक्स आउँछ, त्यही भएको छ नि अहिलेसम्म हो। त्यही भएर सिलेबस कुनै हालतमा पनि छोड्दैन, धेरै पढ्न सकेला थोरै पढ्न सकेला त्यो आफ्नो आउँछ, तर एकचोटि हेरेर चाहिँ जानुपर्छ हो। हाम्रो प्रयास पनि त्यही रहनेछ, सबै टपिकहरू चाहिँ टच हुनेछन्, इम्पोर्टेन्ट टपिक डिटेलमा जानेछन्, अरू टपिक पनि यस्तो खालको क्वेसन आउन सक्छ, यो एन्सर हुन सक्छ, हामीले भन्ने रहेछौँ। ल, अब अगाडि बढौँ। त्यसै गरी अब यो हेर्नु, अब अकाउन्टको कुरा आयो, ठिक छ। अकाउन्टमा इन्कम एक्सपेन्डिचर भनेको के हो, तपाईँको ब्याङ्कको फर्मेटिङ के हुन्छ, फाइनेन्सियल स्टेटमेन्ट के हुन्, फाइनेन्सियल स्टेटमेन्टभित्र ब्यालेन्स सिटभित्र हुने कुराहरू के के हुन्छन्, प्रफिट एन्ड लसभित्र के के कुरा हुन्छन्, क्यास एन्ड फ्लोको स्ट्रक्चर के हुन्छ, फर्मेट के हुन्छ, एडी भ्यालु गर्ने फर्मेट के हो, तिनै कुराहरू त हुन् हो। तिनै कुराहरू हामीले यहाँनिर कभर गर्छौँ। अब डिफ्रेन्ट डिफ्रेन्ट टर्महरू आए, deposit product, credit product, letter of credit होइन, प्रतिपत्रहरू, त्यसपछि ब्रान्चलेस ब्याङ्किङ भनेको के हो, यस्तो टर्महरू डाइरेक्ट सोधिदिन्छ तपाईँहरूलाई। यो कुराहरूलाई चाहिँ सरसाथै हामीले एउटा क्लास लगायौँ भने लगभग सबै कुरा कभर हुन्छ, यसलाई फेरि बारम्बार पढिराख्नु पर्दैन। एकचोटि बुझ्नुभयो, यसले भन्नु खोजेको के हो, त्यसको इक्जाम्पल राम्रो सुन्नुभयो भनेपछि लगभग कुराकानी क्लियर हुन्छ, ठिक छ। ल, अब अगाडि बढ्न चाहेँ म सार्वजनिक सेवा प्रवाहका अर्थ, ठिक छ। सार्वजनिक सेवा जुन सरकारले जनतालाई दिने सेवा भयो, त्यसपछि नेपालमा आर्थिक विकासको कुरा भयो, अनि मुद्रा तथा पुँजी बजार, क्यापिटल मार्केट, मनी मार्केट हो, यसको इम्पोर्टेन्स के हो, यसको च्यालेन्जेस के हो। हेर्नु है, नर्मल्ली क्वेसन प्याटर्न सोध्ने चाहिँ एउटै हुन्छ, त्यसको अवधारणा के हो, कन्सेप्ट के हो भनेर सोध्छ, अनि त्यसको इम्पोर्टेन्स अथवा अब्जेक्टिभ के हो भनेर सोध्छ, अनि त्यसपछि आएर त्यसमा भएका च्यालेन्जेसहरू के के छन्, प्रब्लम के के छन्, तिनै कुराहरू सोध्ने हुने। हेर्नु त, लगभग एउटा स्ट्रक्चर तपाईँले बुझ्नुभयो भनेपछि जस्तो क्वेसन तपाईँले गेस गर्न सक्नुहुन्छ, ए योबाट यस्तो क्वेसन चाहिँ आउन सक्छ है। हेर्नु त, त्यो एउटा स्ट्रक्चर चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। नर्मली सुरुमा त्यसको डेफिनेसन, कन्सेप्ट के हो बुझ्नुपर्ने हुन्छ होइन। मानिलिउँ प्रतित पत्र भन्यो, letter of credit, letter of क्रेडिटको concept के हो, त्यसका टाइप्सहरू के के हुन् होइन, यसको प्रोसेस के हो त, कसरी हुन्छ त होइन, एडभाइजिङ ब्याङ्क कुन हो, इस्युइङ ब्याङ्क कुन हो, इम्पोर्टर एक्सपोर्टरका कुरा, हेर्नु त, रेमिटेन्सको कुरा। अब रेमिटेन्स आउने बित्तिकै रेमिटेन्सको फाइदा के हो त, रेमिटेन्स भने के हो, रेमिटेन्सको फाइदा के हुन्छ र रेमिटेन्सको घाटा पनि छ कि न कि होइन, मान्छे पठाउनु परिरहेछ पैसा ल्याउनको लागि हो। यी सबै कुराहरू चाहिँ स्ट्रक्चर लगभग सेम हुन्छ। तपाईँले सिम्पली हेर्ने हो भने अवधारणा, कन्सेप्ट के हो होइन, कन्सेप्ट पछि यसको इम्पोर्टेन्स अथवा अब्जेक्टिभ के हो, टाइप्स के हो, टाइप्स भनेपछि त्यसको पोसिबिलिटी सम्भावनाहरू के के छन्, अनि त्यसका चुनौतीहरू के के छन्। यति पाँचवटा कुरा पढ्यो भने लगभग सबै टपिकमा चाहिँ यही पाँचवटा कुरामा चाहिँ हामी घुमफिर गरेर बस्नुपर्ने हुन्छ, ठिक छ। ल हेर्नुहोस्, यो सिलेबसको कुरा थियो। त्यसपछि अब खण्ड खमा आयो, खण्ड क को कुरा थियो। अब खण्ड खमा नगद कारोबार ट्रान्जेक्सनको कुरा गर्यो, त्यसपछि निक्षेप सेवाको होइन, यो डिपोजिटको कुराहरू गर्छ, डिपोजिटका टाइप्स के के छन् होइन, डिपोजिट सुपरभिजन, कर्जा वर्गीकरण, क्रेडिट, हाम्रो क्रेडिट लोनहरूको चाहिँ वर्गीकरण कसरी गरिरहेछौँ, कर्जा असुली, क्रेडिट रिकभरी कसरी गर्छौँ होइन, अनि त्यसको परियोजनाहरू त्यसलाई युटिलाइज कसरी गर्छौँ भन्ने कुराहरू भयो। अनि विप्रेषण रेमिटेन्सका कुरा गर्यो, प्रतिपत्र लेटर अफ क्रेडिटका कुरा गर्यो, ब्याङ्क जमानत ग्यारेन्टीका कुरा गर्यो, ट्रेजरी अन्तर ब्याङ्क कारोबार इन्टर ब्याङ्क ट्रान्जेक्सनहरूको कुरा गर्यो होइन। हो, यसको हेर्नु त यही नै सोध्छ, महत्त्व, प्रकार, सम्भावना, यी सबै क्वेसन यही प्याटर्न नै सोध्ने हो। यी सबै कुराको महत्त्व, प्रकार, सम्भावना अनि मुख्य जोखिम र चुनौतीहरू के के हुन्। हामीलाई त्यसको कन्सेप्ट थाहा भयो, हामीलाई त्यसको टाइप्स थाहा भयो र त्यसको च्यालेन्जेसहरू के के छन् ती थाहा भयो भने हामीले मजाले गर्न सक्छौँ एन्सरहरू है। हामीले यी टपिकहरू पढ्दाखेरि चाहिँ यो कुराहरू लगभग कभर गर्छौँ। यो कुराहरू लगभग कभर गर्यो भने क्वेसन सोध्ने यही भित्रबाट हो, बाँकी कतैबाट सोध्ने होइन, ठिक छ। यिनैभित्र यिनी टपिकहरू जे जे सुनिरहेछन् यसको बारेमा अलिअलि कहानी तपाईँलाई भने सबै कुराहरू यही भित्रबाटै सोध्छ, यो बाहेक अरू केही पनि सोध्नेवाला छैन। स्थिर सम्पत्तिको आवश्यकता भयो, फिक्स एसेट्सको कुरा गर्यो, त्यसपछि वित्तीय विवरणको परिभाषा हेर्नु त, फाइनेन्सियल स्टेटमेन्टको डेफिनेसन सोध्यो, फाइनेन्सियल स्टेटमेन्ट किन इम्पोर्टेन्ट छ भनेर सोध्ला होइन, वित्तीय विवरणको विश्लेषण, फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस कसरी गर्ने भन्ने कुरा गर्ला, एसेट्स धेरै छ कि लाइबिलिटिज धेरै छ कि करेन्ट एसेट्स होइन, फिक्स एसेट्सको कुरा गर्ला। अनि त्यस्तै आएर अन्तर कारोबारको परिचय, महत्त्व, व्यवस्थापन, हिसाब, reconciliation, this is very very important. ब्याङ्कमा हामीले ब्याङ्क रिकन्सिलिएसन भनेर सुनेका छौँ नि होइन, हो त्यो रिकन्सिलिएसन भने के हो, यसको महत्त्व के हो, यो किन चाहिन्छ भनेर सोध्छ। अनि त्यसरी अकाउन्टको कुरा आउँछन्, अनि डबल इन्ट्री सिस्टम के हो, सिङ्गल इन्ट्री सिस्टम के हो, हेर्नु त काहीँ न काहीँ सुने सुने जस्तो लागिरहेको छ सबै टपिकहरू हो, सुने सुने जस्तो लागेको छ भने एसएस लेख्नु होला।
मैले पनि देख्छु तपाईँहरू एक्टिभ हुनुहुन्छ भन्ने कुरो, सुनि मात्रै राख्नु भएको छैन भन्ने कुरो, होइन? ल, त्यसपछि यो बेसलको कुरा भयो, बेसल फर्स्ट, बेसल सेकेन्ड, बेसल थर्डका कुरा, आइएफआरएस, एनएफआरएस हेर्नु त, यो सायद पहिलोचोटि सुन्दै हुनुहुन्छ तपाईँहरू। आइएफआरएस, एनएफआरएसका कुराहरू भए। अनि ब्याङ्किङ फ्रड, कस्तो कस्तो फ्रड हुन्छन्, KYC, know your customer, know your customer हामीले किन गर्छौँ त, यसको इम्पोर्टेन्स के हो त, नो your customer हामीले कस्तो खालको इन्फर्मेसनहरू राख्छौँ, हामीले ब्याङ्क खाता भर्न जाँदाखेरि त्यो नेपालको म्याप होइन, आफ्नो घरको म्याप किन बनाएर आउँछौँ, होइन? हो, ती सबै कुराको इम्पोर्टेन्स किन छ? AML safety, anti money laundering, कालो पैसा सेतो बनाउने काम धोएर होइन, प्रोसेस हुन्छ यसको, होइन? Layering, integration, placement, anti money लन्ड्रिङको process हो। ती सबै कुराहरू हेर्नु। अब हेर्नु त, यी बस नाम मात्रै लेखेर छोड्दैछ सिलेबसमा। सर एन्टी मनी लन्ड्रिङ पढ्नु भने यसको छुट्टै एक्ट नै छ, कसरी पढ्ने, यी सबै कुरा एक एक चिजका चाहिँ 10-12 पेज, 80-90 पेजका किताबहरू भेटिन्छन् पढ्न थाल्नुभयो भने। हो, ती सबै कुरा आफै पढेर पाइन्छ त? पाइँदैन। त्यो सहजीकरणहरूको लागि हामी छौँ, ठिक छ। त्यही भएर मैले पहिले सुरुको क्लासमा नै भने तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। यो 30 दिन तपाईँहरूलाई भर्खर हिजो खोलेर आज अनलाइन प्लेटफर्म गरेर यो फ्रड गर्ने त्यो ध्येयले होइन, आफ्नो एउटा जुन यो 4-5 वर्षको टिचिङको एउटा जुन एक्सपिरियन्स छ, युटिलाइजेसन विद्यार्थी साथीभाइहरूले उठाउनु भनेर तपाईँहरूलाई सहजीकरण गर्नुको लागि एक्जाम टाइममा सबै कुरा खोजेर पत्ता लगाएर तपाईँले पढ्न भ्याउनुहुन्न, त्यो टाइम पनि छैन, होइन? त्यो टाइम नभएको हुनाले त्यो छोटो समयमा क्वालिटी मेटेरियल र जुन एक्जाम ओरिएन्टेड क्वेसनहरू हुन्छन् त्यो सिलेबस पुरै कभर हुने तरिकाले कसरी हामीले तपाईँलाई दिन सक्छौँ, प्रोभाइड गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो फोकस्ड हुन्छ। हाम्रो कोर्स पूर्ण डिजाइन त्यही अनुसारले हुन्छ, हाम्रो टिमले नै डिजाइन त्यसरी नै गर्छ हो। त्यही भएर त्यो कुरा चाहिँ निश्चिन्त रहन चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, सिलेबसको कुरा मोटामोटी यिनीहरू नै थिए हो। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा कृषि विकास ब्याङ्क लिमिटेडको हेर्नुहोस्। अब कृषि विकास ब्याङ्कको हामी इक्जाम दिँदैछौँ भनेपछि यसको स्थापना, यसको विकासक्रम, यसको कार्यप्रति दूरदृष्टि, ध्येय, भिजन, मिसन, होइन? यदि इङ्ग्लिसमा तपाईँले जान्न मन छ भने भिजन, मिसन, उद्देश्य, अब्जेक्टिभ के हो, सङ्गठनात्मक संरचना, त्यसका स्ट्रक्चरहरू के के छन्, सिइओ भन्न त सुन्छौँ, सिइओको तल को हुन्छन्, त्यसरी अडिट कमिटी हुन्छ कि हुँदैन, कमिटी हुन्छ कि हुँदैन, हेर्नु त त्यो सबै स्ट्रक्चरहरू। यो हाम्रो एउटा क्लास 3 देखि 4वटा क्लास हामीले यो कृषि ब्याङ्कमा दिन्छौँ भनेपछि यसको सुरुदेखि नै नालीबेली भिजन, मिसन, अब्जेक्टिभ, स्ट्राटेजी, यसको स्ट्रक्चर, त्यसपछि यसका नियमावलीहरू, होइन, इम्प्लोइ बाइलजहरू, त्यसपछि त्यसमा के के कुरा लेखिएका छन् त, बिदा कतिखेर लिन पाउँछन्, कर्मचारीको नियुक्ति कसरी हुन्छ, होइन, कर्मचारीलाई निकाल्ने काम कसरी गरिन्छ, कुन बेला चाहिँ जबरजस्ती निकाल्न पाइन्छ, हो त्यो सबै कुराहरू चाहिँ हामीले सरसर्ती त्यसलाई सर्टकट मेथडमा, त्यसलाई रिभिजन हुने तरिकाले बुलेट वाइज, पोइन्ट वाइज त्यसलाई हामीले सरसर्ती यहाँ लेखिदिन्छौँ। त्यति लेखिसकेपछि तपाईँहरूले पढ्न पनि सजिलो भयो, तपाईँको टाइम पनि बच्यो। अब कसैलाई नेपालीमा प्रब्लम होला त्यसले इङ्ग्लिसमा बुझ्नुहुनेछ, जसलाई इङ्ग्लिसमा प्रब्लम छ त्यसले नेपालीमा बुझ्नुहुनेछ, होइन? त्यो दुइटै कुरालाई हामी सँगसँगै प्यारलली अगाडि लानेछौँ। त्यही भएर यो सर फोर्थ लेभललाई मात्रै हो कि, सर फिफ्थ लेभललाई मात्रै हो कि, सर सिक्स लेभललाई मात्रै हो कि, सर नेपालीमा मात्रै हो कि, सर इङ्ग्लिसमा मात्रै हो कि, यस्तो केही पनि कन्फ्युजन राख्नुपर्ने वाला छैन। तपाईँ जुनसुकै लेभलको तयारी गर्नुहोस्, तपाईँ जुनसुकै गर्दै हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा काम लाग्नेछ, तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यो 30 दिनले कायापलट गर्न सक्छ, कन्डिसन प्रोभाइडेड तपाईँहरूले पनि त्यही लेभलको मेहनत गर्नुपर्ने हुन्छ। हो सरले त निकै राम्रो पढाउनु भयो भन्ने अनि आनन्दले सुनेर मात्रै बस्नुभयो भने फेरि यो मेरो मेहनत चाहिँ खेर जान्छ। त्यही भएर मेरो मेहनत प्लस हजुरहरूको मेहनत, हाम्रो टिमको मेहनत यदि खेर जान दिन हुने छैन भनेपछि त्यसको लागि तपाईँहरूले मेहनत गर्नुपर्ने हुन्छ। ठिक छ, सबैजना एग्री हुनुहुन्छ? हेर्नुहोस्, अब यी सिलेबसका कुराहरू त लगभग यिनै थिए, यिनलाई हामीले भोलिदेखि एक एक गरेर कभर गर्दै जान्छौँ। क्लासको टाइमिङ हामीले भनि नै सक्यौँ तपाईँहरूलाई, ठिक छ। अब आउनुहोस्, त्यसपछि हजुरहरूका केही क्वेरिजहरू लिन्छु अनि हामी कसरी अगाडि बढ्ने कुरालाई चाहिँ हामीले डिस्कस गर्छौँ। धेरैजना जोडिसक्नु भएको छ। हेलो सर, नमस्ते, नमस्ते सबैजनालाई। ल हेर्नुहोस् है त, लेभल 6 को बिजनेस अफिसर सर, तपाईँले यो एकचोटि ओटिसमा फोन गरेर सोध्नुपर्ने हुन्छ। आज हामी विशेष गरेर ब्याङ्किङ सम्बन्धी, त्यो पनि एडिबिएलको कुनै पनि तपाईँको क्वेरी छ, अब भोलिको क्लासहरू हाम्रो कसरी अगाडि बढाउने, के गर्ने, क्लासको बारेमा केही कन्फ्युजन छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुनेछ। र म केही दुई चारवटा कुरा इम्पोर्टेन्ट कुरा भन्न चाहँदैछु। सर एनआरबीको क्लास कहिलेदेखि सुरु हुन्छ? एनआरबीको पनि अब छिट्टै सुरु हुनेवाला छ। सर लेटर मेमो नेपालीमा लेखेर अरू इङ्ग्लिसमा लेख्न पाइन्छ? पाइन्छ। ल हेर्नुहोस् है त, आज हामीले बिहान गेम हेऱ्यौँ है, नेपालको game, Nepal versus South Africa, Nepal versus South Africa. Sir हार्यो गेम, हामीलाई त साह्रै चित्त दुखेको छ।
हो, स्वाभाविक हो, मलाई पनि चित्त दुखिरहेछ, हामी नेपाली हो, हाम्रो गर्वको कुरा थियो त्यो, हामी जित्ने गेम हार्यौँ, तर हामीले त्योबाट एउटा सिक सिक्न पर्नेछ। के सिक? पहिलो कुरा हामीले सोचौँ हाम्रो सुरुवाती चरण, नेपाल जस्तो राष्ट्र वर्ल्ड कप त यो सेन्टेन्समै काहीँ न केही खराब छ, नेपाल जस्तो भनेपछि हामीलाई केही न केही त्यहाँनिर चाहिँ ट्याग लगाइदिएको छ, नेपाल जस्तो राष्ट्र वर्ल्ड कप खेल्यो। यदि हाम्रा खेलाडीहरूले त्यो भिजन नराखेको भए, त्यो सोच नराखेको भए आज हामी वर्ल्ड कप खेलिरहेको देख्न सक्थ्यौँ होला त। त्यस्तै हामीले जब तयारी गर्दैछौँ नि त्यतिखेर माइन्डमा हामीले डाउट लिन थाल्यौँ, म पास हुन्छु होला त, होइन, म फेल पो हुन्छु कि, ए साथी त धेरै जान्ने छ हो। यस्तो खालको डाउट आज नै तपाईँले बसाउनु भयो भने यो फेरि काम गर्दैन। त्यही भएर हाम्रो दृढ सङ्कल्प हुनुपर्ने हुन्छ कि मेरो एक नम्बरमा मैले नाम निकाल्छु। यो सङ्कल्प तपाईँ आजै गर्नुहोस्। तपाईँले मनमा नै आफूले आफूलाई भन्न त डराइराख्नु भएको छ भनेपछि त्यो नाम कसरी निक्लिन्छ? त्यही भएर खुल्या मैले कमेन्ट बक्समा लेख्नु, सर मेरो एक नम्बरमा नाम निस्किन्छ। कसलाई त भन्नु पर्यो नि, त्यो जाहेर गर्नु पर्यो नि। त्यो जाहेर गरेपछि हुन्छ नि, एउटा शाहरुख खानको डायलग छ नि है, अगर तुम किसी चीज को सच्ची दिल से चाहो तो पूरी कायनात तुम्हें मिलाने की कोसिस करती है। हो भने जस्तै हामीले पहिला आफूभित्र त्यो कुरा जगाउनु कि मैले जसरी पनि नाम निकाल्नु छ, अनि बल्ल त पढ्न मन लाग्छ, अनि बल्ल त सरले भनेको कुरा सुन्न मन लाग्छ, अनि बल्ल त क्लास एटेन्ड गर्न मन लाग्छ। होइन भने 6 बजे ओहो यो त चिया खाने टाइम हो भनेर चिया खान हिँड्नु होला भोलिदेखि। होइन, यो एक महिना चिया नखाएर केही हुनेवाला छैन, तर यो क्लास छोड्नुभयो भने धेरै कुरा मिस हुनेवाला छ। सर मेरो एक नम्बरमा नाम निस्किन्छ, गुड हो, यो एटिट्युड चाहियो तपाईँहरूलाई। एटिट्युड भनेको अरूको अगाडि हिरो बन्ने एटिट्युड भने होइन, यो आफूभित्र ल्याउनु पर्यो, मैले नाम निकाल्छु जसरी पनि भन्ने कुरा। त्यो जब तपाईँले आफूले आफूलाई नै विश्वास दिलाउन सक्नुहुन्न भनेपछि अरूलाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ? हेर्नुहोस् है, यो भन्नुको पछाडि रिजन छ। ए सर आज नाम निकाल्छु भनौँ होला, भोलि फेरि निक्लेन भने के केही हुँदैन, कसैले केही भन्नेवाला छैन। तर नाम निक्लेको दिन सोच्नु त के हुनेवाला छ। हेर्नुहोस्, यो एक महिना तपाईँको हरेक एक्टिभिटी मात्रै होइन, तपाईँको सोच पनि मेरो नाम निक्लिन्छ भन्ने कुरामा ध्यान त्यहाँ केन्द्रित हुनुपर्छ। तपाईँको सोचमा पनि डगमगाउनु हुँदैन, भित्रदेखि लाग्नुपर्छ कि मेरो नाम निस्किन्छ। हो, त्यो जब सोच भित्रैदेखि आउँछ नि, अनि बल्ल त्यो मेहनत गर्न मन लाग्छ, अनि त्यो एक्स्ट्रा मेहनत गर्न मन लाग्छ। हो, नेपाल विश्वकप खेलिरहेछ, हामी सबै खुसी छौँ त्यसमा। र आजको गेम यदि तपाईँले हेर्नु भएको थियो भनेपछि त्योबाट केही सिक सिक्न मिल्छ। साउथ अफ्रिका जो T20 test क्रिकेटको तेस्रो चौथो ऱ्याङ्किङमा पर्छ र नेपाल कहाँ पुछरमा 17-18 ऱ्याङ्किङमा पर्छ भनेपछि त्यस्तो राष्ट्रले पनि दबदबा जमाएको थियो। दबदबा जमाएको मात्रै थिएन, हामी जित्ने निश्चित नै थियो। र हेर्नु है, त्यो अन्तिममा एउटा सिक छ तपाईँहरूको। हामीले पनि तयारी गर्छौँ, वर्षभरि पढ्छौँ, मेहनत गर्छौँ होइन, इक्जामको रुटिन निस्किन्छ, फर्म निस्किन्छ, भर्छौँ, हरेक ब्याङ्कको फर्म भर्न कुनै पनि ब्याङ्कको छोडेका छैनौँ। तर जब जब इक्जाम आउँछ अनि डर बढ्दै जान्छ, जब जब इक्जाम आउँदै जान्छ अनि डर बढ्दै जान्छ, अनि ल भयो योपालि त अब हुँदैन क्या हो, अर्को पालि चाहिँ म निकाल्छु। यो सोच हामी सबैको कहीँ न कहीँ आएको होला, तपाईँले यदि ख्याल गर्नुभएको छ भनेपछि होइन। हाम्रो जिन्दगीमा कहीँ न कहीँ हामी सुरुमा प्लानिङ गर्दाखेरि चाहिँ कति धेरै गर्छौँ, अनि पढ्छौँ पनि, वर्षभरि मेहनत पनि गर्छौँ, अनि जब जब इक्जाम आउन थाल्छ डराउन थाल्छौँ, बिस्तारै पढ्न छोड्छौँ। त्यसपछि त ल अब त यो यसपालि त सकिन्न क्या हो, अर्को पालि फेरि म राम्रोसँग पढेर इक्जाम दिन्छु। हुँदैन, अर्को पालि पनि तपाईँ तपाईँ नै हो, तपाईँको दिमाग त्यही नै हो, पुरै चेन्ज भएर नयाँ दिमाग हामीले फिट गर्ने हो होइन। त्यही भएर हामीले सोच्ने तरिका बदल्नु छ, जरुरी छ। सोच्ने तरिका आजको दिन बदल्नु भयो भने यो 30 दिनमा तपाईँको जिन्दगी बदलिन सक्छ। हेर्नु त, तपाईँ भोलि कुनै ब्याङ्कको कर्मचारी भइसक्नु भएको हुनेछ, तपाईँको अब जिन्दगीभरको लागि तपाईँ सेटल भइसक्नुभयो। त्यो इमेजिन गर्नु न एकचोटि, कति मजा आउँछ होइन। यो आज एक दिन पढाइको दुःखले तपाईँको सजाय सोच्नुभयो भने यो सजायले नै मजा दिन्छ। फेरि यो खर्च होइन, लगानी। यो जुन समय तपाईँ खर्चिँदै हुनुहुन्छ नि, यो 30 दिनको समय, यसलाई खर्च नठान्नुहोस्, यो लगानी हो। जति पनि तपाईँको पढाइको लागि मेटेरियल किन्दै हुनुहुन्छ त्यसलाई खर्च नठान्नुहोस्, त्यो लगानी हो। यो यदि लगानी गर्न तपाईँ डराउँदै हुनुहुन्छ भने काहीँ न काहीँ तपाईँ भित्र आफै भित्र डगमगाउँदै हुनुहुन्छ, ला मेरो त निस्किन्न कि, मैले यो आजको दिन मात्रै भनेको छु, भोलिदेखि हामी पढाइमा मात्रै फोकस हुने हो, यो अरू कुरा म गर्दिनँ। आज नै यो कुरा दिमागमा राखिहाल्नु होला, होइन भने यो क्लासतिर कहीँ कतै काम छैन यदि त्यो मेहनत तपाईँ गरेर रेडी हुनुहुन्न भनेपछि। आजको यदि क्रिकेटमा तपाईँले अन्तिम ओभर हेर्नु भएको थियो भने, आजको दिनमा त्यो अन्तिम ओभरको अन्तिम बल यदि हेर्नुभएको थियो भनेपछि हेर्नु है, म ठ्याक्कै तपाईँको इक्जामसम्म म रिलेट गर्न चाहन्छु। त्यो अन्तिम बलमा के भएको थियो थाहा छ? एक बलमा 2 रन चाहिएको थियो र यदि त्यो एक रन मात्रै आएको भए पनि हामी ड्रमा पुग्थ्यौँ, ठिक छ, स्ट्राटेजी त्यहाँसम्म थियो। भनेपछि उहाँले बल नछोरे पनि दगुर्नु त भएको थियो, तर दगुर्दा दगुर्दै त्यो यदि रिभाइज गरेर हेर्नु होला लास्ट बललाई उहाँले के गर्नुभएको थियो भन्दाखेरि बिचमा पुगेपछि ल अब सकियो भनेर छोडिदिनु भयो, तर फेरि दौड्नु भयो, अनि दौड्दा दौड्दै पुग्नु भएन। हो, हामीले पनि काहीँ कतै यो गल्ती गर्छौँ। हेर्नुहोस्, त्यो गल्ती एकछिनको थियो, एक सेकेन्डको थियो, एकजनाको थियो, तर त्यो गल्तीले कति धेरै सपनाहरू टुटेको छ। त्यस्तै हाम्रो एक दिनको सोच, एक दिनको गल्तीले यति धेरै सपना टुट्छन्। त्यो इक्जामको लास्ट मोमेन्टसम्म हामीले आफ्नो दृढ सङ्कल्प छोड्नु गलत हुन्छ। इक्जामको लास्ट मोमेन्टसँग हामी पढि नै रहनेछौँ, ठिक छ। जति कति पनि इक्जाम छ तपाईँको 11-12 गते इक्जाम, 18-19 गते होला, त्यो इक्जामको त्यो लास्ट आवरमा त्यो गार्डले पेपर नतान्दासम्म तपाईँले लेखिराख्नु पर्नेछ त्यहाँनिर। त्यो बाहेक अरू विकल्प छैन। तपाईँको मेहनतमा विकल्प छैन, त्यो इक्जामको दिनसम्म तपाईँ डगमगाउने विकल्प छैन, ठिक छ। तपाईँको मेहनतमा कुनै विकल्प छैन। यहाँनिर कोही आएर बडडड गएर पढ्न सिकाउनेवाला छैन तपाईँलाई। हो, स्ट्राटेजी मैले भन्छु, तपाईँलाई कसरी छोटो समयमा धेरै कुरा कभर गर्ने कुरा मैले भन्छु, तर त्यो लिने एक्सेप्ट गर्ने जिम्मा त तपाईँहरूको हुन्छ नि। हो, त्यो एक्सेप्ट गर्ने जिम्मा तपाईँहरूले स्वीकार्नुहोस्। हामीले भोलिदेखि हाम्रो रेगुलर क्लास स्टार्ट गर्नेछौँ, होइन। रेगुलर क्लास स्टार्ट गरेपछि तपाईँहरूले सँगसँगै बेडमा बसेर यसरी मजाले भिडियो मात्रै नहेर्नु होला, एउटा कपी पेन टेबलमा राखेर लेख्न थाल्नु होला। हामीले नोट त प्रोभाइड गर्छौँ, तर मैले भन्दाखेरि त्यो नोटमा एडिसनल कुराहरू जे पनि भन्छु, मैले नेपाली अङ्ग्रेजीमा भनौँला, केही इक्जाम्पल दिउँला, केही कहानीहरू गरौँला, त्यो कहानीहरू पनि सँगसँगै टिप्ने गर्नुहोस्। त्यो टिपिसकेपछि हाम्रो इक्जाममा काहीँ न काहीँ त्यसले हेल्प गर्छ, ठिक छ। हो, त्यो भइसक्यो हुनाले अब पढाइको कुरालाई चाहिँ कन्जुसाइ नगरौँ। बाँकी कोर्सको कुरा यही नै हो। हाम्रो जति पनि क्याटेगोरिज बढाएको छन्, ठिक छ। जिके आइक्यूको कुरा भयो, एकजना सरले हेर्नुहुन्छ, त्यसपछि इकोनोमिक्स एकजना सरले हेर्नुहुन्छ, सञ्जय सरले, अहिले हाम्रो सरहरूको सबै डिटेल भन्नुहुन्छ सरले। त्यसपछि IT, computer आइटीको कुरा एकजना सरले गर्नुहुन्छ। त्यसपछि आएर बाँकी अकाउन्टको कुरा, ब्याङ्किङको कुरा र म्यानेजमेन्टको कुरा मैले हेर्नेछु। हाम्रो कोर्स डिजाइन भएको एक महिने, नाम एक महिने भए पनि यसको करिब करिब 45 देखि 50वटा क्लास लाग्नेछन्। यो 45-50 क्लास तपाईँहरूको जीवनमा ठुलो परिवर्तन ल्याउनलाई प्रभावकारी हुनेछ भन्ने कुरामा म विश्वस्त छु। तर तपाईँहरूको प्रतिक्रिया नै छौँ, तपाईँहरूले यसको भरपुर फाइदा उठाउनुहोस्। सर, सिएले कुनै बेनिफिट दिन्छ एनआरबीमा करियर बनाउँदा? दिन्छ बाबु, सिएको कोर्स र एनआरबी कोर्स मिल्दोजुल्दो हुन्छ है। प्रन्सुले सर मेरो क्वेसनको एन्सर दिनु भन्नुभएको छ, मैले दिएँ। सिए यदि तपाईँले गर्दै हुनुहुन्छ भनेपछि सिएमा पढेको कुराहरू पनि यतापट्टि ब्याङ्किङमा चाहिँ हेल्पफुल हुन्छ। रिटर्न चेक हुन्छ होला नि सर हाम्रो प्र्याक्टिस गरेको? हो, हुन्छ। तपाईँको हामीले इक्जामको पनि एउटा मोडालिटी सोचेका छौँ। त्यो इक्जाम यदि तपाईँहरू दिनलाई रेडी हुनुहुन्छ भने हामीले त्यो इक्जाम तपाईँहरूको एन्सरहरू कसरी लेख्ने कुराहरूदेखि लिएर होइन, इक्जाममा त्यो टाइम पिरियडमा चाहिँ हामीले कसरी हाम्रो पुरै फुल एन्सरहरू लेख्ने, कति लेन्थी लेख्ने के भन्ने कुरालाई हामीले ध्यानमा राखेर त्यो टेस्टहरू गराउनेछौँ। योभन्दा अगाडि मैले नि यही भनेर इक्जाम दिन नगएको हो। हेर्नु त, यो गल्तीहरू हामी सबैले गर्छौँ होइन। इक्जाम आउनु थाल्यो भने डराउँछौँ, अनि ए अब अर्को पालि राम्रोसँग तयारी गरेर दिन्छु भन्छौँ। त्यो अर्को पालि पनि फेरि तपाईँ नै हो त्यो मान्छे, त्यो दिमाग तपाईँकै हो, त्यो छुट्टै दिमाग आएर कसरी चेन्ज ला यो ठाउँ मिलेन कि, काठमाडौँ मिलेन कि, आफ्नो घर मिलेन कि, मेरो पढ्ने ठाउँ मिलेन, केही मिलेन, दिमाग नमिल्या हो। दिमागले मिलाउनु सब कुरा ठिक हुन्छ है। दिमाग नमिल्नु भन्नु मतलब सोच्ने तरिका, हामीले डराएर सोचिरहेछौँ, हामी हिम्मत गरेर सोच्न सकिरहेछौँ। हिम्मत गर्नुहोस् न। यत्रो करोडौँ लाखौँ वर्षदेखि हाम्रो डेभलप भएर ब्रेन यहाँसम्म डेभलप भइसकेको छ। हामी सबै समान छौँ, हामी सबै बराबर छौँ। बस आफूलाई कम ठान्यो भने कम हुन्छ, धेरै ठान्यो भने धेरै हुन्छ, होइन। यो I'm winner sir, I'm ready, fully committed, good. तपाईँहरूको कमिटमेन्ट एकदमै राम्रो आएको छ। ल, सबैजनाले मैले नाम निकाल्छु भन्ने अठोट देखाउनु भएको छ। Sir written practice online check गरिदिनु न, हुन्छ। हजुरको रिटन प्र्याक्टिस अनलाइन चेक हुन्छ। पोजिटिभ थिङ्क राख्नुपर्छ सर, गुड। सर मेरो एक नम्बरमा नेम निस्किन्छ। ल, धेरैजनाले आफ्नो एक नम्बरमा नाम निकाल्ने अठोट लिइसक्नु भएको छ। यो अठोट आज अठोट मात्रै हो कि अब भोलि हाम्रो क्लासमा थाहा हुन्छ, जब हाम्रो क्लासहरू अगाडि बढ्दै जान्छ त्यसपछि तपाईँहरूले कतिको प्रेजेन्स आफ्नो एक्टिभनेस देखाउनुहुन्छ। सर फ्री हो भन्नुभएको छ, यो फीको कुरा चाहिँ अहिले हाम्रो सरले गर्नुहुन्छ। एनआरबीमा अस्ति होपलेस भएँ। यो अब पढाइको कुराहरू कहिलेकाहीँ त्यस्तै हुन्छ, हामीले पढेको कुरा ठ्याक्कै इक्जाममा नआइदिँदाखेरि होपलेस हुन्छौँ। त्यही भएर काहीँ न काहीँ त्यो सिलेबसहरू पुरै कभर गरेर हेर्नु है। इक्जाममा अर्को कुरा के ख्याल गर्नुपर्छ त भन्दाखेरि क्वेसन कहिले पनि सबै गाह्रो आउँदैन, क्वेसनहरू सजिलो नै हुन्छ र त्यो सजिलो क्वेसनलाई जान्नुपर्छ, चिन्नुपर्छ। हेर्नु त, कुनै एक दुईवटा क्वेसन जुन गाह्रो हुन्छ त्यो फर्स्टमै राखिदिन्छ, अनि फर्स्टमा क्वेसन हेर्ने बित्तिकै हामीलाई लाग्छ कि ओहो ल यो त मैले गर्न सक्दिनँ कि हो, त्यो मेन्टालिटी हामीले राख्नुहुन्न। हामीले इक्जाम हलमा छिर्दै गर्दाखेरि हेर्नु है त, इक्जाम हलमा छिर्दैखेरि जस्तो सुकै क्वेसन आओस् मैले एटेम्प्ट गरेर आउँछु।
भन्ने अठोट राख्नुपर्छ। र यो अठोट राख्ने मात्रै होइन, गइसकेपछि लेखेर आउनु पनि पर्छ। तपाईँले यत्रो टाइम पढ्नुहुन्छ, मैले यो जुन 30 दिनको कुराहरू पढ्छौँ, मेरो कुरा सुन्नुहुन्छ, अरू सरहरूको कुरा सुन्नुहुन्छ भनेपछि तपाईँलाई केही न केही कुरा त्यो टपिकको बारेमा थाहा हुनेवाला छ। र त्यो थाहा भएको कुरा मात्रै पनि लेखेर आउनुहोस्। जे रिलेटेड छ, एनआरबीको रिलेटेड छ अलिकति लेखिदिनुहोस्, अरू केही रिलेटेड छ लेखिदिनुहोस्। हो, क्वेसन चाहिँ छोड्नु हुँदैन कहिले पनि, केही न केही कुरा लेखेर आउनुपर्छ। अब एमसीक्यूको केसमा नेगेटिभ मार्किङ होला, त्यसमा पनि म भन्छु रिस्क लिनुहोस्। रिस्क लिएर मिलिहाल्यो भने हेर्नु त, बिग्रियो भने 20 मार्क्स आने, तर मिल्यो भने त 1 मार्क्स आयो नि त। भनेपछि 1 मार्क्स मात्रै झुकेर आयो भने पनि तपाईँले बाँकी त्यस्ता 5वटा क्वेसनहरू चाहिँ गेस गर्न सक्नुहुने भयो। त्यही भएर क्वेसन छोड्ने काम चाहिँ गर्नु हुँदैन, रिटर्नमा त छोड्ने होइन, एमसिक्यूमा पनि भर्सक म चाहिँ एटेम्प्ट गर्छु नै भन्छु। रेफरेन्सको लागि कुन बुक राम्रो हुन्छ? अब यो नोटहरू आइसकेपछि तपाईँले यो नोटबाटै पढ्नु होला। यो एक महिनामा कुनै बुकहरू उठाएर तपाईँले त्यत्रो मोटो बुकहरू ठेली उठाएर चाहिँ सक्नुहुन्न जस्तो मलाई लाग्छ, ठिक छ। मेरो 15 नम्बरभित्र नाम निकाल्ने target sir in first attempt. Very good Sunilji, तपाईँको यो जुन टार्गेट तपाईँले यहाँ भन्नुभएको छ, यसरी भन्नु हिम्मत गर्नु तपाईँको फर्स्ट स्टेप। हेर्नु है, मान्छे सक्सेसफुल र अनसक्सेसफुल हुन्छन् नि, तिनै मान्छे हुन् सक्सेसफुल, तिनै मान्छे हुन् अनसक्सेसफुल। यो दुइटाको दूरी जुन डिस्टेन्स हुन्छ नि, त्यो बस यत्तिको छ। हेर्नु त सर, यो तपाईँको हातको डिस्टेन्स भने हो। जब पनि लाइफले तपाईँलाई अपर्च्युनिटी दिन्छ, त्यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नुको लागि तपाईँले हात उठाउनु पर्ने हुन्छ। हामी क्लासरुममा कहिलेकाहीँ सरले को पार्टिसिपेट गर्न चाहन्छ भन्दाखेरि साथीलाई यसरी तौड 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 भन्ने बानी हुन्छ। कहिले पनि हामीले आफूले हात उठाउने हिम्मत गरेनौँ नि। यो आज तपाईँले मेरो नाम 1 नम्बरमा निस्किन्छ भनेर लेख्नु तपाईँहरूको यो पहिलो कदम हुनेछ, ठिक छ। यस्ता कदम हामीले चाल्न बाँकी छ, तर यो पहिलो कदम हुनेछ, तपाईँको नाम निस्किन्छ। धेरै धेरै शुभकामना। इक्जाम कहिले जस्तो हुन्छ? इक्जामको रुटिन आइसकेको छ। ल सर, भोलिदेखि एकदमै धेरै पढ्ने हो, ठिक छ, राम्रो पढ्नुपर्छ हामीले। सर कति घन्टा पढे पुग्छ? कति घन्टासँग भर्सक अब 18-19 घन्टा भनेर म जान्दिनँ, ठिक छ। अब सिएको पढाइहरू 18-19 घन्टा पढ्नुपर्छ भन्ने काहीँ न काहीँ कतै सुन्नुभएको थियो होला, तर त्यो कस्तो हो त भन्दाखेरि त्यो इफेक्टिभनेस तपाईँले कति ल्याउनुहुन्छ भन्ने कुरा हो। हाम्रो जुन 1.5 घन्टाको क्लास हुन्छ, यो 1.5 घन्टा त इफेक्टिभ हुन्छ नै। यो बाहेकको तपाईँको दिउँसोको टाइम अफिस अथवा अरू केही क्रियाकलापमा बिजी हुनुहुन्छ भने कृपया छोड्न मिलेसम्म चाहिँ त्यसलाई चाहिँ छोड्नु होला यो एक महिनाको लागि। हो, अफिस तपाईँ नभए पनि चलि नै रहन्छ, तपाईँका साथीभाइ तपाईँ नभए पनि खुसी नै रहन्छन्, तर यो एक महिनामा साथीभाइ दुःख मान्ला कि होइन, मेरो जागिर बस रिसाउला कि, फ्यामिलीमा मैले कसैसँग कुरा गरेन रिसाउनु होला कि भन्ने कुराको सोच छ भने अहिले हटाइदिइहाल्नुहोस् है। यो इक्जाम टाइममा त्यस्तो 1 देखि 2 व्यक्तिसँग मात्रै बोल्नुहोस् जोसँग बोलिसकेपछि तपाईँले पढ्न मन लागोस्। कहिलेकाहीँ हुन्छ साथीहरूसँग बोल्यो, ए ला मैले पढिनँ भनेर उसले सुनाइ मात्रै दिया हुन्छ, हाम्रो बानी फेरि होइन, ए यसले त पढाएर हुन्छ म पढ्दिनँ, हो त्यो कुरा इम्प्याक्ट हुन्छ। मैले साथीको मात्रै कुरा गरेन, आफ्नै फ्यामिली मेम्बर घरमा कहिलेकाहीँ कुरा गरेपछि चाहिँ हामी इमोसनल हुन्छौँ, मेरो बानी थियो त्यो, म त्यही भएर इक्जाम आएर घरमा कुरा गर्थेँ भन्नु चाहिँ त्यो रिसाएर होइन कि यो एक महिना चाहिँ टोटल्ली पढाइलाई दिनुहोस् भन्न खोजेको, ठिक छ। त्यही भएर साथीभाइहरू इक्जाम पछि साथीभाइ रहि नै रहन्छन्, एक दुईचोटि रिसाउला आफ्नो ठाउँमा छ, तर पछि तपाईँको नाम निस्क्यो भने उहाँहरू नै यो खुसी हुने होइन। मेरो फाइनल रिभिजनको लागि मोस्ट इम्पोर्टेन्ट क्लास हो सर वान, म तपाईँले एकदमै धेरै फाइदा उठाउन सक्नुहुन्छ यो क्लासको, ठिक छ। तपाईँले अलरेडी पढिसक्नु भएको छ भने यो इफेक्टिभ रिभिजन हुन्छ। त्यही भएर मैले फेरि भन्यो भने यो तपाईँहरूको एक्सपेन्डिचर खर्च हुनेवाला छैन, यो इन्भेस्टमेन्ट हुनेवाला छ, यसलाई लगानी सम्झिनु होला होइन। यो लगानीले तपाईँलाई चाहिँ ठुलो पछि रिटर्न दिनेवाला छ। इन्भेस्टमेन्ट इन रिटर्न भन्ने कुरा हामीले पढ्छौँ, त्यो कुरा अहिले बुझिराख्नुहोस् अलिकति, ठिक छ सर। म धेरै नै एक्साइटेड छु भोलिको क्लासको लागि भन्नुभएको छ, ल ठिक छ। यो एक्साइटमेन्टलाई चाहिँ एक महिनासम्म बरकरार राख्नुपर्ने हुन्छ, ठिक छ। हामी चाहिँ धेरै सिरियस भएर पढ्दैनौँ है, हामी हँसी मजाक गरेरै पढ्छौँ, किनकि धेरै सिरियस भयो भने हाम्रो ध्यान सबै सिरियस हुनमा फोकस हुन्छ, फेरि पढ्ने कुरा बिर्साउन भन्ने डर होइन। त्यही भएर मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई, सिरियस होइन, हामी सिन्सियर भएर चाहिँ पढ्न पर्ने हुन्छ है। सिन्सियर कोसँग त आफैसँग, हामीले फ्यामिलीलाई देखाएर टिचरलाई देखाएर केही गर्नेवाला छैनौँ। अब यो प्रोफेसनल कोर्समा हामी अब जागिर खानतिर लागिरहेछौँ, यो स्कुलको 1-2 क्लासको 10-12 क्लासको परीक्षा होइन, होइन, कम्पिटेटिभ इक्जाम छ। त्यही भएर हामी त्यही अनुसारले अगाडि बढ। पास्ट ट्रेन्ड अनुसार एनआरबीको कहिलेदेखि इक्जाम हुन्छ? अब अलिकति ढिलो नै हुन्छ होला, तपाईँहरूको मङ्सिर पुस माघतिर नै सर्छ। हाम्रो त बसले यही महिना बिदा मिल्दैन भनिसकेको छ। अब हेर्नुहोस् है, अब यो बसले बिदा मिल्दैन भन्नुहुन्छ, हेर्नुहोस् बसलाई आफ्नो काम चाहिएको छ, सिम्पल कुरा छ। यदि मेरो कुनै अर्गनाइजेसन छ, मेरो कम्पनी छ भने मेरो इम्प्लोइलाई काम गराएर मैले काम निकाल्न छ भने चाहिँ म इम्प्लोइलाई किन बिदा दिन्छु? अब त्यो त फर्काइदिन्छ, बहाना बनाइदिन्छ। अब त्यो बहाना निकाल्ने काम चाहिँ तपाईँको हो, ठिक छ। त्यसलाई चाहिँ अब कसरी तपाईँले मेन्टेन गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ? सर यो एक महिनापछि आइसकेपछि म ओभर टाइम गर्छु भनेर फकाउनुहुन्छ कि सर यो एक महिनापछि मैले चाहिँ यति इफेक्टिभ दिन्छु भन्नुहुन्छ कि सर होइन यो 5 दिन चाहिँ मैले खत्रै गर्छु, त्यसपछि प्लिज 25 दिनको दिनुहुन्छ। हो, त्यो नेगोसिएसन स्किल हो कि कहीँ न कहीँ। यो हाम्रो जिन्दगीमा कुनै किताब पढेर सिकिने होइन, हेर्नुहोस् यस्तै व्यवहारिक कुराहरूले सिकिने हो, ठिक छ। बस त एडिबेल हो सर। ठिक छ, त्यो विधा चाहिँ अब मिलाउनु पर्ने हुन्छ जसरी पनि हुन्छ, किनकि हाम्रो लागि सोच्नु पर्ने हुन्छ यो कुरामा। यो टाइममा चाहिँ अलिकति स्वार्थी हुनु भन्छु म, होइन? स्वार्थी हुन खासै राम्रो नभए पनि यो टाइमको लागि हामी स्वार्थी हुन पर्ने हुन्छ। स्वार्थी किन हुनुपर्ने हुन्छ त भन्दाखेरि यो 25 दिन हामीले बेस्ट युटिलाइज गरेर हाम्रो नाम निस्क्यो भने सोच्नु त जिन्दगीभरको लागि फाइदा हुन्छ। यो 30 दिन चाहिँ डराएर बस्ने केही भन्छ कि त्यो कहीँ न कहीँ केही कुरा तपाईँले त्यो आफ्नो नेगोसिएसन स्किल चाहिँ देखाउनु पर्ने हुन्छ है। होइन काम छोडेर पऱ्यो मोबाइल अफ गरेर भाग्नु भन्नु खोजे होइन कि त्यो नेगोसिएसन स्किल देखाउनु पर्ने हुन्छ। तपाईँको अल्टरनेटमा कोही न कोही हुन्छ त्यहाँनिर काम गर्ने, होइन? काम चलि नै रहन्छ, तर तपाईँको जिन्दगी अझ राम्रोसँग चल्नको लागि यो नाम निस्किनु जरुरी छ। यो कुरालाई याद गर्नु होला, ठिक छ। सर हाम्रो पढाइ कस्तो हुन्छ? तपाईँहरूलाई यदि कन्फ्युजन केही पनि कुरा हाम्रो क्लासहरू कस्तो हुन्छ, इफेक्टिभ हुन्छ कि नै भनेपछि मैले तपाईँलाई एउटा कुरा सजेसन गर्छु। तपाईँले युट्युबमा गएर ओटिसको च्यानलमा चाहिँ यो हाम्रो 5-6 दिन अगाडि चाहिँ आरबिबीको कमान्डो क्लास भएको थियो। त्यो आरबिबीको कमान्डो क्लास हामीले पुरै सिलेबस कभर त गरेका छैनौँ, तर त्यहाँ इम्पोर्टेन्ट टपिकहरू कभर भएको छन्। त्यो आरबिबीको भिडियो हेर्नुभयो भने कहीँ न कहीँ त्यो क्लासको इफेक्टिभनेसको बारेमा थाहा हुन्छ। र त्यो एनआरबीको अस्ति आएको क्वेसन हेर्नुहोस् र हाम्रो भिडियो हेर्नुहोस्, त्योबाट लगभग 50-60 मार्क्सको क्वेसन कभर भएको छ। जम्मा 4 दिनको क्लास थियो। यो मैले यतिकै बोलिरहेको छैन, तपाईँले गएर युट्युबमा चेक पनि गर्न सक्नुहुन्छ, ठिक छ। त्यो क्लास हेरेपछि तपाईँलाई आइडिया पनि हुन्छ कतिको इफेक्टिभ हुनेवाला छ हाम्रो यो एडिबिआरको कोर्स भनेर। तपाईँहरू एकदमै उत्साहित हुनुहुन्छ, त्यो देखेर मलाई पनि उत्साह जाँगर थपिएको छ। यसलाई हामीले बेस्ट दिनेवाला छौँ र तपाईँहरूले आफ्नो बेस्ट मेहनत गर्नुभयो भने हामी सबैको मेहनत चाहिँ रङ ल्याउनेछ, ठिक छ। त्यही भएर युट्युबमा गएर त्यो एनआरबीको भिडियोहरू चेक गर्न सक्नुहुन्छ, ठिक छ। ल सर कति घन्टा पढ्ने भनेर सोध्नु भएको छ। मैले फेरि पनि भने तपाईँहरू बिहान पढ्ने टाइम छ बिहान पढ्नुहोस्, राति पढ्ने टाइम छ राति पढ्नुहोस्, त्यो टाइमको कुनै पाबन्दी छैन। तपाईँहरूलाई आफ्नै सक्नेसम्म हेर्नुहोस्, धेरै पढेर मान्छे पागल हुने होइन है। कहिलेकाहीँ हामीले सुन्छौँ अरू मान्छेले भनेको, ओहो धेरै पढ्यो मान्छे त पागल हुन्छ कि भनेर। धेरै पढेर कहिले पनि पागल हुँदैन। त्यो पढ्दाखेरि जब अनावश्यक कुरा सोध्छौँ नि हामीले, जब रिजल्टको बारेमा सोध्छौँ ओहो मेरो त नाम निस्किन कि हो, त्यो कुराले चाहिँ तपाईँले तनाव दिने हो। त्यही भएर यो एक महिना चाहिँ तपाईँले कम्पिटिसन भन्ने कुरा चाहिँ नल्याउनुहोस्। कम्पिटिसन किन नल्याउनुहोस् त भन्दाखेरि सर कम्पिटेटिभ इक्जाममा कम्पिटिसन नल्याउनुहोस्, यो कस्तो कुरा हो? ल सुन्नुहोस्, हाम्रो दुईवटा पेपर इक्जाम हुनेवाला छ, 100-100 मार्क्सको इक्जाम छ, टोटल 200 मार्क्स छ। हो, यो 200 मार्क्समा तपाईँले 180को टार्गेट राख्नुहोस्, 170को टार्गेट राख्नुहोस्, तपाईँको नाम ढुक्क निस्क्यो। कोहीसँग कम्पिटिसनै गर्न पर्दैन। किताब छन्, पढ्ने हो, इक्जाम छ, दिने हो, मार्क्स ल्याउने हो, पास हुने हो। हेर्नु त कति सिम्पल छ। ओहो सर यति हजारले एप्लिकेसन गरे, ओहो सर यति हजारले यो गरे, सर मेरो साथी ट्यालेन्ट छ, मेरो फलानु ट्यालेन्ट छ, केही हुनेवाला छैन। सर फलानुको किताब पढ्न छुट्यो, सर फलानुको क्लास मैले लिइनँ, फलानु स्टुडेन्ट, त्यो केही पनि हुनेवाला छैन। तपाईँले जबसम्म मेहनत गर्नुहुन्न। र सिम्पल टार्गेट, 100 मार्क्सको इक्जाम छ, त्यसमा मैले 80 मार्क्स ल्याउँछु, 85 मार्क्स ल्याउँछु, भाइ त्योभन्दा अरू केही सोच्नै पर्दैन, अरूको बारेमा सोच्नै पर्दैन। हेर्नु त, हो कम्पिटिसनमा जहिले पनि आफैसँग गर्ने हो है, अरूसँग गर्ने होइन। अरूसँग गरियो भने तपाईँभन्दा कोही न कोही जहिले पनि अगाडि हुन्छ र तपाईँभन्दा कोही न कोही जहिले पनि पछाडि हुन्छ। हामी अरूसँग कम्पेयर गऱ्यो भने जहिले पनि बिचमा गर्ने हो, तर आफूसँग कम्पेयर गर्नुहोस्, हरेक दिन तपाईँ एक स्टेप अगाडि बढ्नुहुन्छ। आज 5 घन्टा पढ्दै हुनुहुन्छ, भोलि 6 घन्टा पढ्नुहोस्, पर्सि 7 घन्टा पढ्नुहोस्, एकै दिन 18 घन्टा पढ्नुपर्छ मैले भनेको छैन। आफ्नो जुन क्यापासिटी छ नि त्यसलाई बिल्डअप गर्दै लैजाने हो, त्यसलाई अगाडि बढाउँदै लैजाने हो। अरूसँग कम्पेयर गरेर हतोत्साहित हुने, अरूसँग कम्पेयर गरेर उत्साहित हुने भन्ने कुरा चाहिँ हुँदैन। सर 2081को भ्याकेन्सी खोलिसकेको हो, अहिले एडिबिआरको छैन, यो हाम्रो पुरानो इक्जाम भइरहेको हो, ठिक छ। ल हजुरहरूलाई अरू केही क्वेरी छ भने हजुर गर्न सक्नुहुन्छ। मैले हजुरलाई समराइज गरिदिएँ आजको कुरा। हामीले सिलेबस नामको नेम प्लेट लागेको छ, ठिक छ। हो त्यो इमेजिन गरेर अठोट लिएर तपाईँले हरेक दिन बिहान उठ्ने बित्तिकै ल मेरो नाम निस्किन्छ भन्ने अठोट लिएर अगाडि बढ्नुपर्ने हुन्छ, ठिक छ। त्यो भइसकेपछि हाम्रो भोलिदेखि क्लास सुरु हुनेवाला छ 6:30 बजेदेखि। तपाईँहरू सबै प्रिपेयर्ड हुनुहोस्। नोट हामीले प्रोभाइड गर्नेछौँ, पिडिएफ नोट तपाईँहरूलाई, र आफ्नो कपी पेन पनि सँगसँगै राख्नु होला र सँगसँगै हामी पढ्दै गयौँ भनेपछि त्यो बेस्ट हुनेवाला छ।
र त्यो टाइममा केही गरेर हामी अरू क्रियाकलापमा व्यस्त छौँ र यो टाइम 6:30 बजे सर हामीलाई प्रिफरेबल हुँदैन। साँझको टाइममा हामी आफ्नो घरायसी काममा व्यस्त हुन्छौँ। कतिपय दिदीबहिनीहरू चाहिँ अब आफ्नो बच्चासँगै पनि इक्जामको तयारी गर्दै हुनुहुन्छ, हो त्यस्तोलाई लक्षित गरेर पनि होइन केही कुराहरू हजुरलाई यो टाइममा चाहिँ आफ्नो कसैको रेखदेख गर्नुपर्ने होला, नजिकको मान्छेको अथवा अरू केही कामहरू होला, घरायसी कुराहरू हुन्छन्, धेरै कुरा हुन्छन्, हरेकको आफ्नो सर्कमस्टान्सेसहरू हुन्छन्। त्यो कुरालाई ध्यानमा राखेर हजुरले चाहिँ यसलाई आफूलाई उपयुक्त हुने समय अरू समय पनि यो क्लासहरू चाहिँ हेर्न सक्नुहुनेछ, ठिकै छ। हो, यो पाँचवटा कुरा मैले रिभाइज गरेँ सरसर्ती। अब हाम्रो ओटिसको सरले चाहिँ तपाईँलाई यसको रजिस्ट्रेसनको बारेमा, यसलाई कसरी चाहिँ अब तपाईँहरू भोलिदेखि क्लासमा रजिस्टर्ड हुन सक्नुहुन्छ, भोलिको चाहिँ जुममा लाइभ हुनेछ, त्यसपछिको क्लासहरू चाहिँ हाम्रो क्लोज सर्कलमा मात्रै हुनेछ, ठिक छ। त्यसको लागि चाहिँ तपाईँले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। मर्निङ ठिक हुन्छ सर? हुन्छ, मर्निङमा तपाईँले क्लास हेर्न सक्नुहुन्छ। सरी टु से सर, हजुरको इन्ट्रोडक्सन दिनु प्लिज। ओहो, इन्ट्रोडक्सन नै दिन बिर्स्यो, हेर्नु त नामै काफी होला भनेर सोचेको मैले। ल हेर्नुहोस् है त, मेरो नाम चाहिँ ध्रुव प्रसाद देवकोटा यहाँ लेखेको छ, ठीक छ। I am CA by profession, म चाहिँ सिए चार्टर्ड एकाउन्टेन्ट हो। मेरो नाम ध्रुव प्रसाद देवकोटा हो। म तपाईँहरूको चाहिँ ब्याङ्किङ तयारीमा चाहिँ हेल्प गर्नलाई विगत 4-5 वर्षदेखि मैले यो गरिरहेको छु। मेरो बिहान र बेलुकाको समयको चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि, विद्यार्थी साथीहरूको लागि चाहिँ यो मैले छुट्याएको छु, ठीक छ। यो आफ्नो जति पनि कुराहरू सिकेको छु यो कुराहरू चाहिँ हजुरलाई सिकाउने सजिलो तरिकाले, होइन। म धेरै ट्यालेन्टेड स्टुडेन्ट हो, मैले एकचोटि पढेपछि आइहाल्छ भन्ने म थिइनँ। म आफू स्टुडेन्ट हुँदाखेरि एभरेज स्टुडेन्ट थिएँ र एउटा एभरेज स्टुडेन्टले कसरी त्यो कुराहरू कभर गर्न सक्छ, एउटा एभरेज स्टुडेन्टले कसरी चार्टर्ड एकाउन्टेन्टको इक्जाम र यो चार्टर्ड एकाउन्टेन्टको इक्जाम पास गर्दाखेरि ती आफ्नो हाइट बराबरका किताबहरूलाई मैले एक महिनामा कसरी कभर गरेँ, त्यो सबै कुरा आफूले भोगिसके भएर चाहिँ मैले यो कुरा चाहिँ यति कन्फिडेन्टली बोल्न सकेको, ठिक छ। त्यही भएर यसको फाइदा तपाईँहरूले भरपुर उठाउन सक्नुहुनेछ, ठिक छ। र केही कन्फ्युजन लाग्यो भने पनि म तपाईँलाई वाट्सएप नम्बर भोलिदेखि छोडिदिनेछु, त्यो वाट्सएप नम्बरमा तपाईँहरूले चाहिँ क्वेरिजहरू डिस्कस गर्न सक्नेछौँ। र आजको ओरिएन्टेसन क्लास जुन थियो तपाईँहरूलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिनुहोला, ठिक छ। र भोलिदेखि हामीले हाम्रो रेगुलर क्लासहरू चाहिँ सुरु गर्नेछौँ। ल, अरू फर्दर क्वेसनहरू अब भोलिको क्लासमा मैले लिनेछु, ठिक छ। अहिले भर्खर स्टार्ट गरेको छु। युट्युबमा के खोज्ने? युट्युबमा एनआरबीको क्लास अस्ति जुन भएको थियो कमान्डो क्लास, हाम्रो त्यही मोडालिटीमा अगाडि बढ्छ। त्यहाँ हेर्नुहोस्, त्यो 4 घन्टाको क्लासमा कसरी हामीले धेरै कुराहरू कभर गरेका छौँ र त्यो एनआरबीको क्वेसन्समा कम्पेयर गर्नुभयो भने लगभग 50 देखि 60 मार्क्सको क्वेसन चाहिँ त्यहाँबाट परेको छ। ल, मैले चाहिँ हाम्रो ओटिसको सरलाई हस्तान्तरण गर्न चाहेँ, ठिक छ। आजको लागि हामीले यति नै गरौँ, बाँकी हामी अब भोलिको क्लासमा भेट्नेछौँ।